अब यो थ्योरी छ, जति जति लेखे पनि त्यस्तै हो। अब मैले चाहिँ तपाईँहरूलाई आज चाहिँ स्याम्पलिङ भन्ने च्याप्टर पढाउँछु भनेर भनेको थिएँ होइन। अब स्क्रिन सेयर भएको छ? ओपन हुनै गयो। देखिया छ? क्लियर छ कि छैन बोल त?
देखिया दाइ, देखिया, क्लियर छ।
देखिया है। अब मैले टाइम वेस्ट गर्दिनँ, यहाँ सबै कुरा यहीँ छ। नयाँ एक्स्ट्रा पढ्न मन लाग्यो भने म तपाईँलाई अरू अरू राइटरहरूको, प्रोफेसरहरूले लेखेका किताबहरू, एक्स्ट्रा किताबहरू तपाईँलाई म त्यो पिडिएफ पनि बनाएर मैले क्लास सकिसकेपछि यो च्याप्टरको राखिदिन्छु। तर यो च्याप्टरमा चाहिँ अब कस्तो छ भन्दा यहाँ कति स्टार्ट पढ्ने साथीहरू हुनुहुन्छ होइन। अब यो यस्तो इम्पोर्टेन्ट छ यो स्याम्पलिङ टेक्निक अथवा स्याम्पलिङ भन्ने सब्जेक्ट होइन। अब आज चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ यसको बारेमा थोरै डिस्कस गर्छौँ। र मैले यहाँ अलिकति तपाईँलाई भने, तपाईँ लोकसेवा पढ्ने पनि हुनुहुन्छ होला, जस्तो स्टार्ट पढ्ने, म्याथ पढ्ने साथीहरूलाई यो लोकसेवामा तथ्याङ्क सहायक, तथ्याङ्क अधिकृत र मेडिकल रेकर्ड भन्ने हुन्छ। मैले अस्ति मेजर स्टार्ट पढ्ने साथीहरूलाई पनि भनेको थिएँ। यो च्याप्टर, यो जुन यो स्याम्पलिङ भन्ने छ, यो एकदम इम्पोर्टेन्ट छ है। र भोलि यो इक्जाममा त 10 मार्क्सको मात्र क्वेसन आउँछ यहाँबाट, तर भोलि तपाईँहरूले अरू सब्जेक्ट पढ्नेहरूले पनि, जस्तो भोलि थेसिस गर्नु पऱ्यो, रिसर्च गर्नु पऱ्यो, फिल्डमा जानु पऱ्यो, डाटा कलेक्सन गर्नु पऱ्यो, त्यतिखेर हामीले चाहिँ यो सबै टेक्निकहरूको बारेमा सामान्य ज्ञान चाहिँ जानेको हुनुपर्छ। त्यस कारणले यो राखिएको हो, यत्तिकै यो राखिएको होइन। मार्क्स त तपाईँले ल्याइहाल्नुहुन्छ, मार्क्स ल्याउन त कति चिज चोरेर ल्याउनुहुन्छ, कति के गरेर ल्याउनुहुन्छ, तर बुझ्नु पऱ्यो है। अब म लेखाउँदिनँ, मैले सर भन्दै जान्छु है। अब हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले सर्वेका कुरा गर्छौँ होइन। अब यहाँ नोट देखिहाल्नु भएको छ, सर्वे भनेको चाहिँ के हो त होइन। सबैभन्दा पहिला केही बेसिक टर्मिनोलोजीहरू हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै पपुलेसन भनेको चाहिँ के हो होइन। पपुलेसन भनेको के हो त भन्दाखेरि चाहिँ पपुलेसन भनेको एउटा totality of object under the study भन्छ है। पपुलेसन भनेको के त भन्दाखेरि a population is the totality है of object under the study भन्छ। It is the entire aggregation of case in which a researcher is interest होइन। It may be a group of individuals or elements such as people with type, अब त्यो इक्जाम्पलतिर त धेरै नजाऊँ होइन। जे होस्, पिपल टु टाइपको डिबेट्स हुन्छ, जुन चाहिँ who are the focus of the study भन्छ। सिम्पली बुझ्दाखेरि पपुलेसन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ totality of objects under study भनेको चाहिँ पपुलेसन हो। पपुलेसन भनेको त्यही हो। Population are not restricted to human subjects होइन। The population may be finite or infinite भनेर हामीले प्रिभियस क्लासमा पनि डिस्कस गरेको है। अब यसमा विभिन्न किसिमका कम्पोनेन्टहरू हुन्छन्, पपुलेसनका विभिन्न कम्पोनेन्टहरू हुन्छन्। जस्तै पपुलेसनै भयो, टार्गेट पपुलेसन भन्ने हुन्छ, एसेसिबल पपुलेसन भन्ने हुन्छ, त्यसभित्र गएपछि स्याम्पलका कुराहरू आउँछन्, त्यसभित्र गएपछि इलिमेन्ट हुन्छ। यो जति भित्र गयो त्यति धेरै भास्ट छ कि होइन। अब अहिले चाहिँ त्यति बुझ्नु भयो। फाइनाइट पपुलेसन भनेको चाहिँ के हो त भन्दाखेरि फाइनाइट पपुलेसन यहाँ पनि आउँछ अहिले है। फाइनाइट पपुलेसन भनेको के हो त भन्दाखेरि चाहिँ if the units or elements of the population can be specified, then it is called the finite population भनेर भन्न सकिन्छ। जस्तै फर इक्जाम्पलको रूपमा अल प्रोफेसर अफ टियु होइन, अथवा के अरे all students of MBBS who are studying in IOM Tribhuvan University, this is the finite population होइन। अब अर्को हामीले जस्तै मानौँ अल स्टाफ नर्स अफ हाम्रो Bir hospital whose age is below 30, this is the finite population होइन। अब इन्फाइनाइट पपुलेसनमा, इन्फाइनाइट पपुलेसन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ if the unit or elements of the people can not be specified or enumerate, then it is called infinite population भन्छ। जस्तै इक्जाम्पलको रूपमा के भन्न सकिन्छ भन्दाखेरि अब आकाशमा भएका ताराहरू, स्टार इन स्काई होइन, यिनीहरू हुन्छन्। अब विभिन्न किसिमका कम्पोनेन्टहरू छन् पपुलेसनका पनि है।
अब त्यति धेरै भित्र हामी चाहिँ अहिले नजाऊँ है। अब सर्वे भन्ने कुरा आउँछ है। हामीले अब तपाईँले सरी पपुलेसनको बुझ्नुभयो, अब स्याम्पलको पनि कुरा गरौँ। स्याम्पल भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ सबसेट अफ पपुलेसन हो। पपुलेसनको थोरै पोर्सनलाई हामी के भन्छौँ त भन्दाखेरि स्याम्पल।
कलर नै होला।
हजुर,
म दिन्छु कलर, हुन्छ?
ए माइक अफ गर त, कसको माइक अफ गर।
यो नलगाउनु हुन्छ? यो
माइक अफ गर पारस।
दाइ, हजुरको साउन्ड आएन त।
मैले यहाँ सबैलाई म्युट गरेँ, म्युट गर्दाखेरि म आफै पनि म्युट भएछु होइन त?
सर न्युमेरिकल मात्र हेर्दा हुन्न?
होइन सर, र मैले यो सबै सकाइदिन्छु।
ए हुन्छ हुन्छ,
2 घन्टामा सकिन्छ यहाँ सर र एकछिन। ए यो होइन,
आज यो सबै भ्याइन्छ दाइ।
भ्याउने भ्याउने यहाँ 2 घन्टाबाट भ्याउने।
ओल्ड पनि सबै हेरौँला यो
धेरै छैन, ओल्ड थोरै छ यो च्याप्टरको। ल मैले के भन्दै थिएँ भन्दा यहाँ अलिकति भने म म्युट भएछु, त्यही भएर कसैले हल्ला नगरेर सुने पनि लेख्न सक्ने कुराहरू छ र सुनेर पछि पछि पनि काम लाग्ने कुराहरू छ कि यो, त्यही भएर भन्न फोकस गर्न खोजेको हो मैले है। अब हामीले चाहिँ के भन्दै थियौँ भन्दाखेरि पपुलेसन बुझ्नुभयो, स्याम्पल भनेको पनि तपाईँले बुझ्नुभयो, स्याम्पल भनेको पपुलेसनको सबसेट रहेछ भन्ने बुझ्नुभयो। अब एज अ रिसर्चरको रूपमा हामीले चाहिँ टाइमली कस्टली हामीलाई महँगो पर्न जाने भएको कारणले हामीले चाहिँ होल पपुलेसनको स्टडी गर्न सक्दैनौँ र हामीले होल पपुलेसनको स्टडी गर्न नसकिसकेपछि हामीले के गर्छौँ त भन्दाखेरि स्याम्पल लिन्छौँ, स्याम्पलिङ फ्रेम, स्याम्पलिङ लिस्टहरू बनाएर हामीले स्याम्पल ड्र गर्छौँ र स्याम्पल ड्र गरेर हामीले चाहिँ त्यसरी गर्छौँ, अगाडि बढ्छौँ रिसर्च गर्दाखेरि होइन। अब यसमा पनि विभिन्न किसिमका स्याम्पलिङ युनिटहरूका कुराहरू छन्, हामी त्यता अलि जाउँला होइन। के भन्छ भन्दाखेरि चाहिँ यो के अरे अब हामीले सर्वेको कुरा गर्दैथ्यौँ। सर्वे भन्ने बित्तिकै दुई किसिमको हुन्छ सर्वे, एउटा चाहिँ सेन्सस सर्वे हुन्छ, एउटा स्याम्पल सर्वे हुन्छ। यहाँ स्क्रिनमा मैले लेखाएको छु नि, सेन्सस सर्वे भनेको complete study of the population, पपुलेसनको complete study गरिन्छ, त्यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ सेन्सस सर्वे हो। भने स्याम्पल सर्वे भनेको के हो त भन्दाखेरि study on sample which is draw from population है। अब सेन्सस सर्वे भनेको ठुलो ठुलो अर्गनाइजेसनले अथवा गभर्मेन्टले गर्ने कुरा हो। जस्तै नेपालमा जनगणना हुन्छ नि, त्यो जनगणना तिमी हामीले गर्न सक्दैनौँ, कसले गर्छ? गभर्मेन्टले गर्छ। त्यही पनि हरेक वर्ष गर्दैन, नेपालमा त 10-10 वर्षमा गर्ने चलन छ। किन गरेको भन्दाखेरि हरेक वर्ष गर्दाखेरि त सबै पपुलेसनको हामीले डाटा कलेक्सन गर्दा हामी टाइमली कस्टली महँगो पर्न गयो होइन। त्यस कारणले गर्दाखेरि सेन्सस सर्वे भनेको चाहिँ के हो त भन्दाखेरि complete study of the population है। भने स्याम्पल सर्वे भनेको study on sample which is draw from population भनेर भन्छ के। भनेपछि तिमीले के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ हामीले जहिले पनि अब हामीले एकाडेमिक रिसर्चको कुरा गर्दाखेरि एकाडेमिक रिसर्चमा चाहिँ हामीले स्याम्पल सर्वेलाई बढी फोकस गर्छौँ। त्यसमा हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ त्यसमा बेस रहेर हामीले चाहिँ काम गर्छौँ। अब यो स्याम्पल सर्वे र सेन्सस सर्वे भन्ने छ। मैले एउटा तिमीहरूलाई डिफ्रेन्स इन दुइटामा के छ होइन भनेर कहिलेकाहीँ इक्जाममा सोधिहाल्यो भने होइन, इक्जाममा सोध्न त सक्छ। मैले यहाँ एउटा तपाईँलाई मैले एउटा स्क्रिनमा यहाँ भर्खरै फोटो पठाएको छु मैले, देखिया छ? ल हेर त, स्याम्पलिङ सर्वे र सेन्सस सर्वे भनेको के हो, स्याम्पलिङ सर्वे किन गर्ने, सेन्सस केमा के डिफ्रेन्ट छ होइन भन्ने कुराहरू छ। अब स्याम्पल सर्वे भने स्याम्पलिङ सर्वे भनेको लेस एक्सपेन्सिभ हुन्छ होइन भने सेन्सस हाम्रो मोर एक्सपेन्सिभ भयो। किन भयो त भन्दाखेरि स्याम्पल सर्वे मैले अहिले डिफिनेसनमा भन्यो नि, स्याम्पल सर्वे अब सेन्सस भनेको पुरै पपुलेसनको स्टडी गरिने भयो के अरे होइन। अब स्याम्पलिङ सर्वे भनेको चाहिँ हामीले अब सेम बनाएर एउटा मेथड बनाएर हामीले स्याम्पल डेटा युज गरेर गरिने भयो, टाइमली कस्टली महँगो पर्छ सेन्सस, स्याम्पलिङ लेस पर्ने भयो। त्यसपछि अर्को के भनेको छ, less time consuming and provides the quick results भन्छ। स्याम्पलिङ सर्वेले के गर्छ, टाइममा गर्ने भयो अनि छिटो रिजल्ट आउने भयो। सेन्ससले के गर्ने, टाइम धेरै लाग्ने भयो होइन, more time consuming and provides the delayed results भनेर भन्यो। The chance of accuracy will be more in collecting, recording and analyzing the data. सेन्ससमा के भन्यो, the chance of accuracy will be less in compiling the data भनेर भन्यो होइन। अब यसरी डिफ्रेन्ट छ होइन। Overall information is not make available भनेर भन्यो। सेन्ससले detail information is available, detail information दिने भयो सेन्ससले, तर स्याम्पलले दिने भएन। Overall information not made available होइन। छोटो छोटो पोइन्टहरू तिमीले सम्झिन सक्छौ। अब यसरी यो दुईवटा डिफ्रेन्स भिडियो स्क्रिनसट गरेर राख्दा हुन्छ। यो चाहिँ तपाईँहरूले के गर्ने त भन्दाखेरि कहिलेकाहीँ स्याम्पल सर्वे र सेन्सस सर्वेमा के डिफ्रेन्स छ भनेर तपाईँलाई क्वेसन पनि के गर्न सक्छ त, सोध्न सक्छ है। अब मैले यहाँ मेरै पिडिएफमा गएँ। अब यहाँ धेरै छन् मसँग मेटेरियल्सहरू, तपाईँलाई चाहिन्छ एक्स्ट्रा पढ्न मन लाग्छ भने, तर तपाईँको सिलेबसमै बेस रहेर मैले यहाँ यो किताब मैले पढ्दाखेरिको नोट छ है, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ सेन्ससको कुरा, स्याम्पलिङको कुरा हामीले अस्ति पनि गरेका छौँ। पपुलेसन मैले भर्खरै भनिसकेँ, it is the collection of objects, animals or individual under the study is called population. Finite, infinite यहाँ डेफिनेसन छ, पढ्नु होला, नोट दिएकै छु। स्याम्पल भनेको कुरा भनिहाल्यो हामीले, सबसेट है, the finite number of subset of individual drawn from the population under study which is representative that population is called of that population is called sample भनेर भनियो। यहाँ अरू वेबाट पनि डिफिनेसन छ, यति पढ्नु होला है। अब त्योभन्दा पहिला अब स्याम्पलिङ, हजुर कसको माइक अफ गर त, केही बुझिएन तिमी बोलेको, के भन्दै थियौ? ल माइक अफ गरिदियो है, कसको? कबिर, माइक अफ गर। कबिर लेखेर आएको को हो? अनि आफ्नो आफ्नो नाम लेखेर आउने भोलिबाट आउँदाखेरि। अब निड्स अफ स्याम्पलिङ भन्नुभन्दा पहिला स्याम्पलिङ भनेको चाहिँ के हो त भन्ने बुझ्नु पऱ्यो नि त फेरि होइन। लेख्न मन लाग्छ भने लेख्दा हुन्छ। स्याम्पलिङ भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ sampling is the process of selecting representative unit of population for the study in a research भन्छ। लेख्ने हो भने लेख्दा हुन्छ। स्याम्पलिङ भनेको के हो त भन्दाखेरि चाहिँ sampling is the process of selecting representative unit of population for the study in a research भन्छ, त्यसलाई भन्छ स्याम्पलिङ है। अझै लेख्ने हो भने it is the process of selecting, it is the process of selecting a subjects of a population order to obtain information regarding a phenomenon in a way that represents the entire population भन्छ है। इन्टायर पपुलेसन भनेर भन्छ। स्याम्पलिङ भनेको त्यही हो, डिफिनेसन त्यसरी लेख्नु। अब पर्पोज के छ त, स्याम्पलिङको पर्पोज के हो होइन, निड्स भन्ला, किन आवश्यक पर्यो भन्ला, अथवा यसको पर्पोज के हो भन्ला। अब यहाँ मैले लेखेको पनि छ है। म हरेकचोटि पढाउँदाखेरि खासमा मेरो नोट चाहिँ डिफ्रेन्ट हुन्थ्यो, जहिले पनि नयाँ नयाँ स्टाइलले पढाउँथेँ। योपालि म आफै मास्टर्स पढ्ने हुनाले बिजी भएर तपाईँको नोट रिभाइज गर्न पाइनँ, तर पनि मैले पढ्दै जाँदाखेरि पढाउँदै जाँदाखेरि आफूले पढ्दै जाँदा, रिसर्च गर्दाखेरि नयाँ वेबाट नयाँ कुराहरू पनि मैले जाने आइरहेको हुन्छ। त्यसको आधारमा निड्स अफ स्याम्पलिङ भन्ला अथवा पर्पोज अफ स्याम्पलिङ भन्ला, निड्स अफ स्याम्पलिङ अथवा पर्पोज अफ स्याम्पलिङ भन्ला, होइन। मेन पर्पोज के हो त भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ इकोनोमाइज स्याम्पलिङ प्रोसेस भन्छ कि, होइन। भनेको sampling is used to study the population with minimum effort of time, expensive and resources etcetera, होइन। पर्पोज भने अब निड्स किन चाहियो भनेर उस्तै उस्तै हो है। अब अर्को भनेको चाहिँ to estimate the population parameter, होइन। पपुलेसन प्यारामिटर एस्टिमेट गर्नको लागि चाहिँ हामीलाई स्याम्पलिङ चाहियो। भनेको स्याम्पलिङले के हेल्प गर्छ पपुलेसन प्यारा, जस्तै sampling helps to estimate the population parameter using the suitable statistics model such as the mean होला, standard deviation, proportion etcetera from the sample drawn from the parent population भन्छ कि है। अर्को पर्पोज, स्याम्पलिङको पर्पोज के हो त भन्दाखेरि चाहिँ to estimate the population parameter है, पपुलेसन प्यारामिटर एस्टिमेट गर्नु। यसको एक्सप्लेन गर्ने भने sampling helps to estimate population parameters using a suitable statistics model such as the mean होला, स्ट्यान्डर्ड डेभिएसन, प्रपोर्सन, होइन, proportion etcetera from the sample drawn from the parent population है। यो ल्याङ्ग्वेजमा लेख्नुपर्ने हुन्छ। त्यसपछि हामीले हाइपोथेसिस टेस्ट गर्नु पर्यो, to test the statistical hypothesis, होइन। Testing of hypothesis and drawing of statistical conclusion about the population parameter are done on the basis of sample statistics. यो एउटा पर्पोज भयो, होइन। अनि अब जस्तै क्वालिटी अफ डाटालाई इम्प्रुभ गर्नका लागि हामीलाई स्याम्पलिङको पर्पोज भन्नुहोस् अथवा आवश्यकता भन्नुहोस्, होइन। टु इम्प्रुभ, त्यही टुलाई मिलाएर लेख्ने हो है, निड भन्ला पर्पोज भन्ला त्यो मिलाएर पुरै उस्तै हो। जस्तै क्वालिटी अफ डाटा, डाटाको जुन क्वालिटी हुन्छ त्यसलाई हामीले चाहिँ इम्प्रुभ गर्नका लागि पनि हामीलाई चाहिँ के चाहियो त, स्याम्पलिङको आवश्यकता पर्यो, होइन। अब त्यसपछि अब यसलाई कसरी लेख्न सक्छौँ भन्दाखेरि जस्तै अब यसलाई एक्सप्लेन गर्ने भने जस्तै when a researcher is handling the information from only a part of population under the study, होइन, it is easier to maintain the quality of the के भन्ने research work and also it will be easy to update the data, होइन। रिसर्चसँग जोड्नु पऱ्यो क्या तपाईँहरूले। अब यति चार पाँच यति चारवटा पोइन्टहरू सम्झिनुहोस्। अथवा अर्को के हुन्छ भन्दाखेरि fix the limits of accuracy and degree भन्छ है। यति सम्झेपछि हुन्छ है। अब सिग्निफिकेन्स अफ स्याम्पलिङ भनेको के हो भन्यो भने चाहिँ के भन्नुहुन्छ? अब सिग्निफिकेन्स भनेर सोध्यो भने इक्जाममा, अब सिग्निफिकेन्स भनेर सोध्यो भने के गर्नुहुन्छ, के लेख्नुहुन्छ ल भन्नुहोस् त, तपाईँले भन्नुहोस् त। अब निड्स अफ स्याम्पलिङ भन्ने नि पर्पज भन्ने नि त्यही हो है कुरा। स्याम्पलिङको आवश्यकता किन पर्यो भन्ने कुरा त्यही हो है। अलिक के गर्छ भन्ने कुरा पनि त्यही हो, समयलाई बचाउँछ भन्ने कुराहरू तपाईँले लेख्नु पर्यो है। एक्सपेक्टेड रिजल्ट के हुन्छ, रिलायबल हुन्छ भन्नु पर्यो। यहाँ नोटमा छँदैछ, त्यहाँबाट हेर्ने, ठिक छ। ल अब सिग्निफिकेन्स अफ स्याम्पलिङ भनेर कहिले काहीँ भनिदिइहाल्यो भने के लेख्नुहुन्छ, के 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 हुन्छ, के लेख्नुहुन्छ सिग्निफिकेन्स भन्यो भने?
Reduce cost, greater speed, greater scope.
त्यही नै, त्यही लेख्ने हो। It save the time and money, होइन। It may enable accuracy measurement when conducted by skill researcher, होइन। यिनी यिनी कुरा गर्नु पर्यो। अर्को रिसो छिटो चाहिँ हाम्रो सेन्ससभन्दा छिटो के गर्छ यसले, रिजल्ट प्रोभाइड गर्ने काम गर्छ, होइन। यिनी कुराहरू नै के गर्ने त तपाईँले लेख्ने होला है। ओके, अब एउटा सानो युनिट अर्को छ यहाँनिर तपाईँले पढ्नुपर्ने, स्याम्पलिङ युनिट भनेको के हो भन्ने छ है। स्याम्पलिङ युनिट भनेको के हो भनेर यो धेरै चाहिँ कन्फ्युजिङ खालको छ, तपाईँले धेरै नबुझेको के हो के हो जस्तो लागेको हुनसक्छ, होइन। ल भन त के हो स्याम्पलिङ युनिट भनेको के हो त? जस्तै अब यहाँ स्याम्पलिङ युनिट भनेको चाहिँ के भन्छ भन्दाखेरि चाहिँ जस्तो स्याम्पलिङ युनिट भनेको पपुलेसनबाट, होइन, पपुलेसनबाट हामीले जब स्याम्पल सेलेक्सन गरिन्छ नि, त्यो पपुलेसनबाट स्याम्पल सेलेक्सन गर्दाखेरि चाहिँ परेको हुने सबैभन्दा सानो युनिट हो क्या खासमा, सानो एकाइ के सानो युनिट हो, सानो युनिट हुन्छ। त्यो सानो युनिटलाई चाहिँ बेस मानेर हामीले चाहिँ रिसर्च गर्दाखेरि चाहिँ डाटा कलेक्सन गरिन्छ कि है। जस्तै हामीले रिसर्च गर्दाखेरि सबै जनाबाट जानकारी लिन सक्दैनौँ हामीले रिसर्च गर्दाखेरि त, होइन।
हामीले सबैजनाबाट जानकारी इन्फर्मेसन लिन सक्दैनौँ। त्यसैले हामीले के गर्छौँ भन्दाखेरि केही प्रतिनिधिको रूपमा अथवा स्याम्पल छान्छौँ नि त, होइन? अनि त्यो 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 स्याम्पल त्यो छानिने जुन स्याम्पल हुन्छ, त्यो छानिने जुन आधार बेस मानेर, केलाई बेस मानेर हामीले चाहिँ स्याम्पल लिन्छौँ भन्ने कुरा नै के हो त भन्दाखेरि स्याम्पल युनिट। जस्तै फर इक्जाम्पल हेरौँ है, फर इक्जाम्पल जस्तै तपाईँले त्रिभुवन विश्वविद्यालयका सबै एमएससी विद्यार्थीहरू तपाईँका लागि पपुलेसन भयो है। अब तपाईँले स्याम्पलिङ युनिट भनेको त्यहाँ हाम्रो लागि स्याम्पलिङ युनिट के हो त भन्दाखेरि प्रत्येक विद्यार्थी हाम्रो लागि स्याम्पलिङ युनिट हो कि है। जस्तै अब नेपालका सबै घर परिवारहरू तपाईँका लागि पपुलेसन छ भनेपछि स्याम्पलिङ युनिट भनेको हाम्रो लागि के हो त भन्दाखेरि प्रत्येक इच हाउस होल्ड तपाईँका लागि के हो त भन्दाखेरि स्याम्पलिङ युनिट हो कि है। जस्तै कुनै अस्पतालमा बिरामीहरू छन् भने त्यो सबै बिरामीहरू तपाईँका लागि पपुलेसन हो भने त्यहाँ भएका बिरामीहरू चाहिँ प्रत्येक बिरामी चाहिँ तपाईँका लागि स्याम्पलिङ युनिट हो कि है। र स्याम्पलिङ युनिट सधैँ पनि के हुन्छ भन्दाखेरि स्पष्ट रूपमा हामीले डिफाइन गर्नुपर्छ। रिसर्च गर्दाखेरि स्याम्पलिङ युनिट हामीले रिसर्च गर्दाखेरि स्पष्ट रूपमा हामीले के गर्नुपर्छ, डिफाइन गरेको हुनुपर्छ है। त्यो भनेको पर्सन व्यक्ति हुन पनि सक्छ, घर हुन पनि सक्छ, संस्था हुन पनि सक्छ, कुनै एरिया हुन पनि सक्छ है। स्याम्पलिङ युनिट पछि अनि अब्जर्भेसन युनिटका कुराहरू आउँछन्। ल, यति कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। अब types of sampling unit यही रहेछ, यी जोग्राफिकल युनिट, स्ट्रक्चरल युनिट यसरी हामी दिएको छ, मैले अहिले भनिसकेँ। अब sampling frame or sampling list भन्ने छ। स्याम्पलिङ फ्रेम भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ सबै स्याम्पलिङ युनिटको सूची हो क्या, लिस्ट हो के। सबै स्याम्पलिङ युनिटको लिस्टलाई हामी के भनिन्छ, स्याम्पलिङ फ्रेम भनिन्छ। कुरो बुझ्नुभयो है। जस्तै हामीले एमएससी पढ्ने विद्यार्थीहरूबाट प्रत्येक विद्यार्थी युनिट मानेको थियौँ, एउटा एउटा ल्याएको थियौँ। अब तिनीहरूको लिस्ट के, तिनीहरूको एउटा सूची बनाउँछ भनेर एउटा ल ग्रुप ए मानेर ल मानव ताने त्यहाँबाट लिएका लिस्ट जति त्यो सबै के हो त भन्दाखेरि स्याम्पलिङ फ्रेम हो कि। स्याम्पलिङ फ्रेम अरू स्याम्पलिङ लिस्ट भनेको एउटै हो। स्याम्पलिङ युनिट भनेको के रहेछ, पर्सन पनि हुन सक्यो, संस्था पनि हुन सक्यो होइन। त्यो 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 युनिटहरूको सूची के सबैलाई हामीले लिस्ट बनायो भने त्यो एकै ठाउँ ल्याउँछौँ, लिस्ट बनाउँछौँ, त्यही हो स्याम्पलिङ फ्रेम भनेको। अब बाँकी कुरा तपाईँले यहाँ चाहिँ पढ्नु होला है। अब स्याम्पलिङ इरर भन्ने पनि रहेछ टपिक है। स्याम्पलिङ इरर भन्ने पनि रहेछ। अब के हो त स्याम्पलिङ इरर? र किन आवाज आयो, फर्केर आयो त है। के छ लेखेरै पढाउनु पर्छ कि यस्तै सर सर दिँदै जाउँ? हेलो,
यस्तै जाऊँ सर।
बुझ्दै हुनुहुन्छ? यति भनेपछि त इक्जाममा गफ हान्न गफ लेख्ने त हो नि। अब न्युमेरिकल त तपाईँले
न्युमेरिकल गरौँ के?
दाइ न्युमेरिकल गरौँ न, न्युमेरिकल।
न्युमेरिकल आउँछ नआत्यो न, त्यही न्युमेरिकल केही गाह्रो छैन, त्यही सेकेन्ड इयर अप्लाइड स्टार्टकै न्युमेरिकल हो, त्यही पनि कहिले आउँछ कहिले आउन्न है। ल, अब स्याम्पलिङ इरर भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ स्याम्पलिङ इरर भनेको चाहिँ तपाईँले स्याम्पल प्रयोग गर्दाखेरि जुन इरर आउँछ होइन, जस्तो स्याम्पलिङ इरर भनेको चाहिँ जस्तो स्याम्पल लिनुहुन्छ र त्यो स्याम्पललाई युज गर्दाखेरि आएको इरर हो कि स्याम्पलिङ इरर भनेको, जुन चाहिँ पपुलेसनको सट्टा केही मात्रामा युनिट लिँदाखेरि स्वाभाविक रूपमा आउँछ। कुरो बुझ्नुभयो? स्याम्पलिङ इरर भनेको स्याम्पल प्रयोग गर्दाखेरि आएको इरर हो, जुन चाहिँ पपुलेसनको सट्टा केही मात्रामा युनिट लिँदाखेरि चाहिँ स्वाभाविक रूपमा आउँछ के भनेको। जस्तै यदि हामीले चाहिँ टोटल पपुलेसनको सट्टा हामीले स्याम्पल लिन्छौँ हो, त्यो स्याम्पल लिँदाखेरि चाहिँ स्याम्पल मिन does not equals to population mean हुन्छ नि। भनेको स्याम्पल मिन र पपुलेसन मिन बराबर भएन भने त्यो चाहिँ त्यहाँ आउने त्यो त्यसलाई चाहिँ त्यही फरकलाई के भनिने हो भन्दाखेरि चाहिँ स्याम्पलिङ इरर भनेर भन्ने हो है। स्याम्पलिङ इरर भनेर भन्ने हो। किन हुन्छ यो भन्दाखेरि चाहिँ जस्तै अब हामीले युनिट बनायो नि, अब प्रत्येक युनिटहरू नलिएर केही मात्रामा युनिट लिँदाखेरि चाहिँ स्याम्पलिङ इरर आउँछ। अर्को भनेको ऱ्यान्डम भेरिएसनका कारणले आउँछ है। अब यहीँ पनि छ स्याम्पलिङ इररका फल्टी सेलेक्सन अफ स्याम्पल है, यो यी यसरी यहाँ छ, faulty demarcation of sampling unit भन्ने कुरा छ, यो तपाईँले त्यहाँबाट पढ्ने। अब नन स्याम्पलिङ इरर फेरि कतिखेर आउँछ त होइन भन्ने कुरा छ। नन स्याम्पलिङ इरर भनेको चाहिँ स्याम्पल लिने प्रक्रिया बाहेक अरू कारणले हुने हो के। जस्तै मेजरमेन्ट इररको कारणले हुनसक्छ होइन, जुन उपकरण युज गर्नुपर्ने हो त्यो युज नगरेको कारणले हुनसक्छ होइन। रेस्पोन्ड इरर भन्छ। रेस्पोन्ड इरर भनेको जस्तै अब जुन हामीले क्वेसन आर बनाएर क्वेसन सोध्न गयौँ फिल्डमा, क्वेसन सोद्धाखेरि त्यो रेस्पोन्ड त्यो जुन एन्सर दिने मान्छे त नि त्यसले इन्फर्मेसन रङ दियो, गलत जानकारी दियो भने त्यहाँनिर हुने भयो है। अनि नन रेस्पोन्स इरर भनेको चाहिँ क्वेसन सोधे एन्सरै दिएन, त्यो पनि इरर हुनसक्छ, त्यहाँ आउने इररलाई नन स्याम्पलिङ इरर भनिन्छ होइन। अनि त्यसपछि प्रोसेसिङ इरर भनेको जस्तै अब फिल्डमा गयो, डाटा कलेक्सन गरेर लिएर आइयो, डाटा कलेक्सन गरेर लिएर आइसकेपछि डाटा इन्ट्री गर्ने बेलामा गल्ती हुनसक्छ, इरर आउन, त्यसलाई भनिन्छ हाम्रो के छ भन्दाखेरि चाहिँ प्रोसेसिङ इरर भनेर भन्छ। यी कुराहरू चाहिँ जान्न पर्यो। अब स्याम्पलिङ इरर र नन स्याम्पलिङ इररमा डिफ्रेन्ट के छ त होइन, दुइटामा कम्पेरिजन गर्नुभयो भने चाहिँ स्याम्पलिङ इरर भनेको चाहिँ स्याम्पल लिँदाखेरि हुन्छ, नन स्याम्पलिङ इरर भनेको चाहिँ डाटा कलेक्सन र प्रोसेसिङमा हुन्छ होइन। अब त्यसपछि अब स्याम्पलिङ इरर भनेको स्याम्पल सर्वेमा मात्रै हुन्छ, नन स्याम्पलिङ इरर फेरि स्याम्पल र सेन्सस दुवैमा हुन्छ, यो कुरा गर्नु होला है। अनि स्याम्पलिङ इरर मापन गर्न सकिन्छ होइन भने नन स्याम्पलिङ इरर मापन गर्न अलिकति हामीलाई गाह्रो हुनसक्छ। अनि एउटा कुरा लेख्न सक्नुहुन्छ तपाईँले इक्जाममा, जति हामीले स्याम्पल साइज बढाउँदै जान्छौँ त्यति स्याम्पलिङ इरर चाहिँ कम हुन्छ है। यो लोकसेवामा अस्ति क्वेसन नै आएको थियो। र स्याम्पल साइजलाई बढाउँदाखेरि चाहिँ स्याम्पलिङ इरर कम हुन्छ, तर नन स्याम्पलिङ इररमा चाहिँ केही असर पर्दैन। अब यी कुराहरू तपाईँले यहाँ चाहिँ पढ्न सक्नुहुन्छ है।
दाइ यो डिफ्रेन्स बिट्विनहरू जस्तै आउँदाखेरि के हामीले रिसर्चमा यस्तै प्याराग्राफमा लेख्ने कि टेबल बनाएर लेख्दा ठिक हुन्छ?
राम्रोसँग यस्तो गर्ने, सुन, एउटा बाटो हुनपर्छ। के गर्ने भन्दाखेरि जस्तै तिमीलाई राम्रोसँग आउँछ, एक्ज्याक्ट थाहा छ तिमीलाई राम्रोसँग आउँछ, कन्फिडेन्ट छौ भने चाहिँ ट्याक्क टेबल सेबल बनाएर चाहिँ टिक्क यसो कपी टिचरले कपी चाहिँ गर्दाखेरि देख्ने बित्तिकै अँ लेखेछ भनेर झ्याप्प मार्क्स दियोस्। अब पढ्न त पढाए हौ तिमीले, तर के हो के हो आधी थाहा छ आधी थाहा छैन, टेबल बनायो भने कन्फ्युजन छ हो। त्यस्तो छ भने चाहिँ प्याराग्राफमा लेख, त्यो चाहिँ अब आफूले विचार पुऱ्याउनु पर्यो। आफूलाई राम्रोसँग आउँछ भने चिटिक्क राम्रो देखाइदिने टेबल सेबल बनाएर, आहा कपी टिचरले चेक गर्ने होइन, 10मा 9 8 आओस्। तर कन्फ्युजन छौ भने चाहिँ प्याराग्राफ लेख्ने, प्याराग्राफ लेखेपछि तिमीले 10मा केही नपाए भने 5 6 पाइहाल्छौ। त्यो हिसाबले स्ट्राटेजी त्यो चाहिँ तपाईँले बनाउने है त, हुन्छ। ल, अनि त्यसमा नन स्याम्पलिङ इरर भनेको इक्जाम्पलको रूपमा नन स्याम्पलिङ इररहरू भनेको जस्तो पब्लिकेसन इररहरू भए होइन, कम्पाइलिङ गर्दाखेरि आउने इररहरू भए होइन, यी भनेका चाहिँ के हुन् त भन्दा नन स्याम्पलिङ इरर भए। अनि फल्टी प्लानिङहरूका कुरा गर्दाखेरि चाहिँ भए, त्यो चाहिँ नन स्याम्पलिङ इररको फ्याक्टरहरू भए है। अनि स्याम्पलिङ इररको फ्याक्टर भनेको त मैले अहिले पनि भनिसकेँ, एउटा फल्टी सेलेक्सन अफ स्याम्पल होइन, अनि एउटा सब्सटिट्युसन भयो, अनि faulty demarcation of sampling unit होइन, अनि त्यसपछि गएर इम्प्रपर चोइस अफ स्ट्याटिस्टिक्स भन्छ क्या, हामीले जुन चुज गर्न पर्ने हो स्ट्याटिस्टिक्स त्यो युज नगर्दाखेरि पनि हुनसक्छ होइन। अनि त्यसपछि पपुलेसनको भेरिएबिलिटीको कारणले गर्दाखेरि पनि स्याम्पलिङ इरर आउँछ है, भेरिएबिलिटी अफ पपुलेसन भनेर भन्छ। जस्तै सर्वे गर्दाखेरि हेटेरोजिनालिटी हुनसक्छ, भेरिएबिलिटी अफ पपुलेसन हुनसक्छ होइन, त्यहाँबाट स्याम्पल लिँदाखेरि त्यो रिजनले गर्दाखेरि पनि त्यहाँनिर के आउँछ, इररहरू आउँछ। त्यो पढ्दै गएपछि धेरै भास्ट छ, अलिक सर्फेसले यति बुझ्ने है। बेसिक स्टेप इन स्याम्पलिङ भनेर भनेको छ। पहिलो कुरा अब यो स्टेप त तिमीहरूले पढ्न सकिहाल्छौ, म धेरै गरिनँ। Some characteristic of good sample भनेको छ, यो पनि तिमीहरूले बुझिहाल्छौ। अनि एडभान्टेज अफ स्याम्पलिङ भनेको त्यही हो, छिटो काम हुने भयो, स्कोप यसको बढी भयो, एकुरेसी बढी हुने भयो। अब डिसएडभान्टेजहरू पनि यहाँ थोरै छ, त्यो पढ्ने है। अब determination of sample size, numerical आउने भनेको यही हो, तपाईँहरूलाई न्युमेरिकल आउने भनेको यहीँबाट आउने हो होइन। अब ओल्ड is गोल्डका न्युमेरिकल हामी गर्छौँ सरसरतिर, अप्लाइड स्टार्टकै कन्सेप्ट छ। यहाँनिर के छ त भन्दाखेरि डिटर्मिनेसन अफ स्याम्पल साइज भन्ने टपिक छ। यो चारवटा पोइन्ट छ हेर त, nature of population, number of classes यो देखिरहेछ, अनि number of the study, types of sampling method use, degree of accuracy. यो इक्जाममा सोधिराखेको क्वेसन हो, फ्याक्टरहरू भनेर सोधिराखेको छ है, यो हेर्नु होला। अब स्याम्पल साइज निकाल्ने त सेकेन्ड इयरकै कन्सेप्टबाट हामी जान्छौँ। स्याम्पल साइज निकाल्ने फर्मुला एकचोटि म रिभिजन गर्न चाहेँ। स्क्रिन देखिया छ? देखिया छ? बोल त। हेलो हेलो। ल, अब यो स्याम्पल साइज डिटरमाइन गर्ने कुराहरू छ होइन, यो त्यस्तो गाह्रो छैन के, एकदम सजिलो छ। तिमीले न्युमेरिकल भनेको यसैबाट यो च्याप्टरमा न्युमेरिकल त्यही स्याम्पल साइज निकाल्ने मात्रै हो। ल, स्याम्पल साइज डिटर्मिनेसन, स्याम्पल साइजलाई केले डिनोट गर्ने हो?
Small an.
हो, स्याम्पल साइज भनेको हजुर।
यो फ्याक्टर्स एफेक्टिङ स्याम्पल साइजको चाहिँ हामीले कति मार्क्सको सोचे? 2 मार्क्सको हो म्याम सर?
2 मार्क्स 3 मार्क्स यति सोध्छ, अगाडि 1-2 मार्क्स सोधेर पछाडि न्युमेरिकल जोडेर त्यसरी लान्छ। हेर न ओल्ड is gold एकचोटि है, मलाई एकचोटि ओल्ड is गोल्डको पिडिएफ बनाएर पठाउ त, यहीँ हेरेर यहीँ डिस्कस गरौँ। मैले स्क्रिन सेयर गरेँ, यहीँ ओल्ड is gold हेर्दै सरसरतिर हामी हेरेर पठाइदिएँ है। ल, के कसरी सोधेको छ भन्ने कुरा। ल, स्याम्पल साइज भनेको के हो त? स्मल एनले डिनोट गरिन्छ। अब यसमा चाहिँ स्याम्पल साइज निकाल्ने फर्मुला है, एउटा छ मिन रिलेटेड भन्ने पढाएको छ मैले, रटाएको रटाइ हो सेकेन्ड इयर पढाउँदाखेरि मिन रिलेटेड भनेर पढाएको। मिन रिलेटेड भनेर प्रश्न कसरी चिन्ने? यदि
स्ट्यान्डर्ड डेभिएसन
प्रश्नमा स्ट्यान्डर्ड डेभिएसन छ भने त्यो प्रश्न मिन रिलेटेड हुन्छ। सेकेन्ड इयरको कपी छ कि छैन? पल्टाएर हेर्ने त्यहाँ स्याम्पल एस्टिमेसन भन्ने च्याप्टरमा पढेको त्यही हो, सेम यहाँ। प्रश्नमा स्ट्यान्डर्ड डेभिएसन छ भने त्यो मिन रिलेटेडको हुन्छ, स्ट्यान्डर्ड डेभिएसन छैन भने प्रपोर्सन रिलेटेड हुन्छ। यदि स्ट्यान्डर्ड डेभिएसन, यदि प्रश्न मिन रिलेटेड छ भने, प्रश्न मिन रिलेटेड छ भने स्याम्पल साइज एन बराबर, स्याम्पल साइज एन बराबर के हो त फर्मुलालाई भन त, कसले भन्छ? जेड अल्फा अपन इरर इको यहाँ सिग्मा, एकछिन मेटौँ यसलाई, इन्टु सिग्माको होल स्क्वायर हुन्छ। वेयर ई भनेको के हो? इरर हो। इरर भनेको प्राय जसो प्रश्नमा मैले अस्ति नै पनि भनेको थिएँ विथिन होइन, अनि प्लस माइनस, मुखै फोरेर इरर, यस्तो टर्मसँगै दिएर कुनै डाटा इन्फर्मेसन दिएको छ भने त्यो इरर हुन्छ। सिग्मा भनेको population standard deviation, population standard deviation भनेको सिग्मा। अनि स्याम्पल स्ट्यान्डर्ड डेभिएसन हुन पनि सक्छ, सानो यस, स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भनौँ भने सानो यस, सानो यस आयो भने फर्मुला के हुन्छ? जेड अल्फा इन्टु यस हुन्छ यहाँ, त्यति हो, होल स्क्वायर। अनि जेड अल्फा भनेको के हो? अल्फा भनेको लेभल अफ सिग्निफिकेन्स हो, अल्फा भनेको लेभल अफ सिग्निफिकेन्स हो अल्फा होइन। त्यो लेभल अफ सिग्निफिकेन्स अल्फा तपाईँलाई क्वेसनले दिन्छ, त्यसको बेसिसमा तपाईँले टेबल हेर्नुहुन्छ। एस्टिमेसनमा अथवा स्याम्पल साइज निकाल्ने केसमा जहिले पनि अल्फा पाँच के अरे टु टेल टेस्टमा हेरिन्छ, टु टेल टेस्टमा हेरेर पछाडि टेबल हुन्छ, त्यो टेबलमा हेरेर तपाईँले के गर्नुहुन्छ? जेड अल्फा निकाल्नुहुन्छ होइन त। एउटा यो भयो। अर्को प्रश्न हुन्छ पर्पोसन रिलेटेड भन्ने हुन्छ, पर्पोसन रिलेटेड भन्ने हुन्छ। पर्पोसन रिलेटेडमा स्याम्पल साइज एन बराबर जेड अल्फा अपन इको होल स्क्वायर इन्टु PQ भन्ने हुन्छ। PQ यहाँ बाहिर हुन्छ। पी भनेको के हो? पपुलेसन प्रपोर्सन अफ सक्सेस हो। क्वेसनले दिन्छ, दिएन भने 5% मान्नुपर्छ। दिएन भने के गर्नुपर्छ अरे? यसरी 5% होइन, दिएन भने 0.5 0.5 मान्ने, PQ दिएन भने है। क्यू भनेको पपुलेसन प्रपोर्सन अफ फेलियर हो, यो भनेको जेड अल्फा र
जेड अल्फा र ई भनेको
माथि जस्तै
माथि जस्तै हो।
के छ यहाँसम्म?
के छ यहाँसम्म? केही छ कन्फ्युजन?
छैन सर।
छैन सर।
ल, अब यति दुईटा फर्मुला है मेन चाहिँ। अब यहाँ अर्को पनि छ हाम्रो उसँग रिलेटेड, म यहाँबाटै तपाईँलाई म देखाउँछु। अब यो सेकेन्ड इयरकै हो कि। अब हेर्नुहोस् है एकछिन, हामीले यहाँसम्म पढिसक्यौँ। इक्जाममा यिनैबाटै आएको छ क्वेसन, त्यस्तो नयाँ आएको रहेछ भने हेरौँ ल है। अहिले 4 मार्क्समा न्युमेरिकल सोध्ने हो, त्यही हो। ल हेर, यो एउटा फर्मुला यो भयो मिन रिलेटेड है, त्यही हो फर्मुला कण्ठ पार्न पर्यो। त्यस पछाडि गएर जेड अल्फा भनेको टेबल हेर्ने मैले भनिसकेँ यहाँनिर है। अब अर्को भनेको चाहिँ यहाँनिर तपाईँ हो यो नोट लेखाएको छु नि, हेर्नुहोस् त, यो पहेँलो कलरले इन्डिकेट गरेको नोट लेखाएको छ नि। Sometimes we may have finite population size capital N है, capital N population size capital N दिएको अवस्थामा स्याम्पल साइज निकाल्दाखेरि चाहिँ N naught divided by 1 plus N naught by N निकाल्नुपर्छ। र एन not भनेको फेरि के हो त भन्दाखेरि चाहिँ त्यही हामीले निकालेको माथि निकालेको यहाँ एन निकाल्छौँ, त्यही एन नै एन नटको रूपमा युज गरेर हामीले गर्छौँ, त्यही हो है। अब अर्को मेन रिलेटेड त्यही भयो। अब अर्को भनेको सिभी भन्ने छ, सिभी भनेको कोफिसियन्ट अफ भेरिएसन, 3 नम्बरको हेर्नु त, यो लेख्नु, यो base on coefficient of variation, CV दिएर पनि तपाईँलाई स्याम्पल साइज निकाल भन्न सक्छ। त्यस्तो बेलामा चाहिँ जहिले पनि सिभीलाई चाहिँ पर्सेन्टेजमा दिन्छ, पर्सेन्टेजलाई पोइन्टमा लाने अनि बल्ल त्यो राखेर गर्ने, त्यही स्ट्यान्डर्ड डेभिएसन सिग्माको ठाउँमा सिभी राख्ने हो, अरू एज अ सेम हुन्छ है। अनि बेस अन पर्पोसन पिक्यू हुन्छ, पिक्यू दिएन भने 0.5 0.5 हामीले के गर्छौँ त लेख्छौँ है। मैले त्यहाँ भनिसकेँ, sometimes P is unknown then we use PQ 0.5 use गर्छौँ, त्यति होला। अब एउटा इक्जाम्पल हेरौँ, इक्जाममा आइराखेको क्वेसन हो यो, यहाँ नबुझ्ने केही पनि छैन। Let the guess value of population mean is 50 भनेर भनौँ, मुखै फोरेर पपुलेसन मिन भनौँ 50 दियो। त्यसपछि population mean and standard deviation, पपुलेसनको data, so population standard deviation sigma दियो 19 दियो। And desire error in distribution of this value is 5% भनेर भन्यो कि कसको 5% त भन्दाखेरि हामीलाई यहाँ पपुलेसन मिन दिएको छ नि 50% भनेर, त्यो 50को 5% हो कि यो भनेको हो। यति चाहिँ नयाँ कुरा छ। यसरी यो desire error in distribution of this value is 5% भनेर भन्यो नि, हो यो 5% 50को 5% हो कि, त्यही भएर 50 इन्टु 5 अपन 100 गरेको, अनि त्यो गर्दाखेरि 2.5 आउँछ है। अनि find the estimate number of the sample भनेको स्याम्पल साइज निकाल भनौँ with 95% confidence level. Confidence level 95% भनेको 100बाट त्यो 95% घटाउँदा अल्फा 5%, अल्फा 5% भनेको 0.05। अनि टेबल हेर्ने, टु टेल टेस्टमा गएर हेर्ने, जहिले पनि 5%को 1.96 हुन्छ, स्टार्टको टेबलको पछाडिपट्टि छ, त्यो ख्याल गर्नु।
दाइ यो हामीले गऱ्यौँ नि 5% अफ 50 गरेर, यसमा चाहिँ पपुलेसन मिन दियो भने चाहिँ यस्तो गर्ने हो।
अनि हामीले के पपुलेसन मिन यसो तपाईँलाई दियो भने गर्ने, यदि दिएन भने चाहिँ हामीले 100% मानेर गर्नुपर्छ। अर्को क्वेसन छ आउँछ त्यहाँ है। ल अब यहाँ के गरियो र, मिन रिलेटेड हो किनभने पपुलेसन स्ट्यान्डर्ड डेभिएसन छ, मिन रिलेटेड भयो, फर्मुला लगाइयो। फर्मुला लगाइसके पछाडि हामीले के गरियो त, क्यालकुलेट गर्नुहोस्, तपाईँ आफै गर्नुहोस्। अनि जहिले पनि स्याम्पल साइज निकालेपछि पोइन्टमा लेख्न पाइँदैन, यसलाई राउन्ड अप गर्ने। पोइन्टभन्दा पछि पाँच, पोइन्टभन्दा पछि पाँचभन्दा पछि चाहिँ यदि तपाईँको यो भ्यालु के अरे पाँच वा पाँचभन्दा बढी छ भने एक बढाएर लेख्ने, पाँचभन्दा कम छ भने त्यो पहिलाकै लेख्ने, जे होस् पोइन्टमा नलेख्ने। स्याम्पल साइज निकालिसकेपछि पोइन्टमा चाहिँ तपाईँले के गर्ने त नलेख्ने है। यो कुरा चाहिँ एकदम ख्याल गर्ने। अब एक्जाम्पल नम्बर 2।
कन्फिडेन्स लेभल नेरोको भनिदिनु न, बिर्सियो।
ए बिर्सिनुभयो, ओके म गएँ त्यसो भए पेन ट्याब वान नोटमा। ल हेर्नुहोस् है, यदि तपाईँलाई क्वेसनले आफै लेभल अफ सिग्निफिकेन्स भनेर दियो भने ठिक छ, दियो होइन, जति दिएको छ त्यति। जेनरली 1% दिन्छ, 5% दिन्छ, अनि त्यस पछाडि गएर तपाईँलाई चाहिँ 10% दिन्छ, राइट होइन?
हजुर।
दिन्छ। यहाँ धेरैको म्यासेज आएर चाहिँ मैले पढ्न, कसले माइक अन गरेको अफ गरेको अरे बोल्नुपर्छ ल, मैले यहाँ म्यासेज हेर्न भ्याउँदिनँ है। ल, अनि त्यस पछाडि यो लेभल अफ सिग्निफिकेन्स भनेको यो गर्छ होइन। अनि कन्फिडेन्स यदि दिएन भने है तपाईँलाई, अनि कन्फिडेन्स लेभल हेर्नुहोस् है, कन्फिडेन्स लेभल भनेर दियो भने चाहिँ जस्तै 90%, 95%, 99% जति देला दियो भने चाहिँ हामीले लेभल अफ सिग्निफिकेन्स अल्फा निकाल्दाखेरि जहिले पनि 100%बाट गिभन कन्फिडेन्स इन्टरभल घटाउनु पर्छ कि। जस्तै अहिले 90% राखेँ भनेपछि 100बाट 90% घटाउँदाखेरि कति भयो? 10% भयो। पोइन्टमा हटाउँदाखेरि 10/100 भनेको 0.01 भयो क्या, यसरी 0.1 भयो। हो, यसरी निकाल्ने हो। यदि लेभल अफ सिग्निफिकेन्स अल्फा पनि दिएन अथवा कन्फिडेन्स लेभल दिएन भने जहिले पनि हामी के गर्छौँ त 5% मान्ने गर्छौँ। बुझ्नुहुन्छ?
हजुर सर, thank you.
ल, म फेरि यहीँ गएँ म। ल ओके। अब त्यसपछि अब अर्को न्युमेरिकल हेर्नुहोस् है, यिनै मध्येबाट आएको छ, यदि नयाँ आएको रहेछ भने हेरौँला, यिनै हो क्वेसन। अब इक्जाममा यति कन्सेप्ट पनि धेरै टाउको दुखाउनु हुँदैन तपाईँलाई, न्युमेरिकल त्यो 20 मार्क्स जतिको आउँछ, त्यही पनि कहिले आउन्न। यो च्याप्टरबाट आयो भने त्यही 4 मार्क्सको आउने हो, 6 मार्क्सको थ्योरी नै सोध्छ। अब इक्जाम्पल नम्बर 2 मा के भनेको छ भन्दाखेरि चाहिँ determine the minimum sample size required भनेर भन्यो होइन, so that the sample estimated lies within 10% of true value भनेर भन्यो। हो, यो ट्रु भ्यालु दिएन के तपाईँलाई, अहिले मिन दिए जस्तो कुनै भ्यालु दिएन तपाईँलाई। ट्रु भ्यालु भनेर भन्यो भने जहिले पनि ट्रु भ्यालु भनेको 100% मान्नुपर्छ, यो दिमागमा राखिराख्नुहोस् ल। ट्रु भ्यालु भन्यो भने जहिले पनि के गर्नुपर्छ, 100% मान्नुपर्छ, एकदम याद गर्नु होला। Determine the minimum sample size required so that the sample estimated lies within 10% of true value with 95% confidence level when coefficient of variation is 60% भनेर भन्, राइट? विथिन प्लस माइनस भन्ने वर्डसँग जोडेर आएको छ भने त्यो जहिले पनि इरर हुन्छ भनेर मैले माथि भनेको थिएँ। त्यही भएर मार्जिनल इरर भनेको चाहिँ 10% भनौँ, 10% फेरि विथिन 10% अफ ट्रु भ्यालु भनेर भनौँ कि है। त्यही भएर इरर भनेको चाहिँ 10% छ नि, त्यो 10% भनेको यहाँ चाहिँ डाइरेक्ट मैले 10% गरेको छु, अब 10% भएको भएर 10% आयो। तर यो भनेको के हो त? यो भनेको चाहिँ 100बाट हेर्नुहोस् है, 100%को 10% भनेको 10% भयो, अनि 10 अपन 100 गरेर 0.10 आएको है। बुझ्नुभयो? मार्जिनल इरर 10% मात्र लेखाएको छु मैले। यो 10% कसरी आएको भन्दाखेरि हामीले ट्रु भ्यालु भनेको छ, ट्रु भ्यालु भनेको 100% हो, 100%को पनि 10 देखाउनु पर्ने, यहाँ देखाइन मैले। 100%को पनि 10% भनेको त्यही 10% भयो, अनि 10 अपन 100 गर्दाखेरि 0.1 आएको। सिबी 60% छ, पर्सेन्टेजलाई जहिले पनि पोइन्टमा कन्भर्ट गर्ने भनेर भनेको थिएँ, पोइन्टमा कन्भर्ट गरेँ मैले, 0.6 आयो। अनि कन्फिडेन्स लेभल 1 माइनस अल्फा भनेको 0.95, अल्फा भनेको 0.05, अनि Z alpha by 2 table हेऱ्यो, 5%मा 1.96, सिबी दिएको छ भने सिग्माको ठाउँमा सिबी राख्ने, क्यालकुलेट गर्ने, सक्यो।
दाइ यो इरर एकचोटि लेखेर भनिदिनु न कसरी भन्नुभयो।
ए यहाँ हेर त, केही होइन, यो जहिले पनि हामीलाई दिँदा इरर के भनेको छ, 10% अफ ट्रु भ्यालु भनेर भनेको छ हो, ट्रु भ्यालु भनेर भनेको छ। इरर यी भनेको 10% of true value, true value भनेको 100% मान्ने भनेको छ। 10% अफ ट्रु भ्यालु भनेको 10%, कतिको 10% भन्दाखेरि 100%को 10% हुने भयो क्या, 100को 10 हुने भयो कि, 100को 10 हुने भयो, 100को 10% हुने भयो कि। टोटल यहाँ है ट्रु भ्यालु भनेको कति मान्ने अरे, 100% मान्ने। 100%को 10% भनेको कति पर्सेन्टेज हो, 10% होइन र, 100को 10 भनेको 10 भए जस्तै 100%को 10% भनेको 10% भयो। अनि 10%लाई फेरि हटाउँदाखेरि के गर्नु पर्यो, 10 अपन 100 गर्नु पर्यो।
त्यो त कसरी गर्न सकियो र दाइ?
बुझेनौ?
यो अघि त 5%मा त 2.5 नै राखेको थियो त, यसमा त फेरि 10लाई पनि उस 100 डिभाइड गरियो त।
अघि पर्सेन्टेज थिएन नि राजा, अघि के भनेको थियो? 50को कति पर्सेन्टेज? अघि 50को कति पर्सेन्टेज भनेको थियो?
5% भनेको थियो।
5% हो। 50को 50 नम्बर थियो नि त, अघि 5 अपन 100 भइहाल्यो होइन। अनि जिरोले जिरो काट्यो, 25, 25 अपन 10 गर्दाखेरि कति आयो? 2.5 आयो। तर अहिले के भनेको छ? 10% आफैमा पर्सेन्टेज छ कि यहाँ नम्बर थियो, यहाँ के छ? पर्सेन्टेज छ। ट्रु भ्यालु भनेको कति पर्सेन्ट? 100 मान्नुपर्छ भनेको छु मैले, हो। 100 पर्सेन्टेजको 10 पर्सेन्टेज, 10 अपन 100 भयो क्या, बुझेनौ?
नै दाइ, कन्फ्युज भयो।
यहाँ हेर, यहाँ नम्बर थियो, नम्बर थियो र फेरि पनि पर्सेन्टेज भएन। यहाँ 50को 10% थियो नि त, 50को 10% भएको कारणले कति भयो? 50 इन्टु 10 अपन 100 भयो क्या। जिरो जिरो काट्यो, त्यो भनेको ए सरी 5% थियो के अरे, 5 पर्सेन्टेज भयो होइन। जिरो जिरो काट्यो, 5 5 25, 25 बाई 10 भयो, 2.5 क्लियर भयो। यहाँ नम्बर थियो, नम्बरको 10% थियो नि त।
हजुर।
तर अहिले त 10% आफैमा 10%को ट्रु भ्यालु, ट्रु भ्यालु कति पर्सेन्टेज मान्ने? 100% मान्नु परेन? 100 पर्सेन्टेजको 10% भनेको फेरि कति पर्सेन्टेज? 10 पर्सेन्टेज कि आफैमा पर्सेन्टेज
चाहिँ उसो इरर हो।
जहिले पनि ट्रु भ्यालु भनेको 100% मान्ने के, जहिले पनि दिएन भने। यहाँ ट्रु भ्यालु भनेर भने नि।
हजुर।
10% of the true value भने ट्रु भ्यालुको 10% चाहिँ इरर हो भनेको छ कि, ट्रु भ्यालुको 10% इरर हो भनेको छ। ट्रु भ्यालु कति? आफैमा 100 मान्नु पर्यो। सिम्पल यति बुझे पनि भयो। 100को 10%, 100 आफैमा पर्सेन्टेज हो कि, अब 10% आफै देखा क्वेसनले हो। 100 ट्रु भ्यालु 100% मान्ने, पर्सेन्टेज दिएपछि जहिले पनि 100 पर्सेन्टेजको 10% भनेको आफैमा 10%, 10 पर्सेन्टेजको पर्सेन्ट भनेको 0.1 भयो कि, बुझेनौ? नत्र सिम्पल ट्रु जिरो नबुझेर डाइरेक्ट 10 अपन 100 गरे पनि एमा चाहिँ मिल्ने भयो।
हजुर दाइ, हुन्छ।
कति नम्बर दिँदाखेरि मिल्दैन, यसरी पर्सेन्टेजमा दियो, त्यसरी गर्दा भयो। ल, अब यहाँ अर्को इम्पोर्टेन्ट एउटा न्युमेरिकल छ। इक्जाममा तपाईँलाई यो खालको, यो त हामीले गरिसक्यो। ल हेर त, इक्जाम्पल नम्बर 3 के छ? A researcher wants to conduct the survey a disable at KTM Valley होइन, what should be the sample size with the desire error of estimation is 2% भनेर भनौँ। डिजायर इरर भनेको सिधै इरर दियो 2 पर्सेन्टेज, त्यो भनेको 2 अपन 100 हुने भयो, पर्सेन्टेज हटायो। अब 95% कन्फिडेन्स लेभल भनेको 100बाट घटाउँदाखेरि 5%, 5% बाई 100 गर्दाखेरि 0.05, अनि 0.05 5%मा हेर्दाखेरि कति हुने भयो त? 1.96। अनि स्ट्यान्डर्ड डेभिएसन नभएपछि यो प्रश्न के रिलेटेड भयो? के रिलेटेड भयो यो प्रश्न? पर्पोसन रिलेटेड भयो। अनि पर्पोसन रिलेटेड भइसके पछाडि भन्नुहोस् त, पर्पोसन रिलेटेड पछाडि पिक्यू चाहियो, पिक्यू क्वेसनले दिएको छैन, त्यही भएर के गरियो?
0.5।
0.5 0.5 मानियो होइन र? 0.5 0.5 मानियो र हामीले यो सल्भ गरियो है त। ल, अब यो चाहिँ पर्दैन तपाईँलाई, खासै आउँदैन, सोधेको छैन। यो चाहिँ अब पढ्न मन लाग्यो भने यो न्युमेरिकल चाहिँ हेर्दा हुन्छ, तर सोधेको जस्तो मलाई लागेको छैन, त्यही पनि ओल्ड is gold हेरौँला है त। ठिक छ, ल ओके। अब आयो हाम्रो टाइप्स अफ स्याम्पलिङ भन्ने कुरा।
यो क्यापिटल एन दिएको बेलामा के त्यो एन नटवाला फर्मुला?
एन नटवाला क्वेसन गरेन?
गरेर होइन, तल ह क्या, तलै ह
छ जस्तो लाग्यो, मैले गराएको छु कि ए रहन्छ। ल अहिले ओल्ड is gold हेरौँ ल। ल न्युमेरिकललाई एकचोटि लेखेरै मैले एउटा क्वेसन गराउँला है, भयो लागेको थियो, रहन्छ। त्यो एन नटवाला क्वेसनमा इक्जाममा आउँछ, त्यो अहिले हेरौँ ल। ल ओके, अब म गएँ टाइप्स अफ स्याम्पलिङमा सरसरतिर एकचोटि। यो पनि एउटा इम्पोर्टेन्ट पोर्सन हो, यो इक्जाममा लगभग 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 सोधिराखेकै क्वेसनमा पर्छ होइन। ल अब प्रोबाबिलिटी स्याम्पलिङ र नन प्रोबाबिलिटी स्याम्पलिङ गरेर हाम्रो चाहिँ टाइप्स अफ स्याम्पलिङ टेक्निक्सलाई हामीले दुई भागमा डिभाइड गरिन्छ, एउटा प्रोबाबिलिटी स्याम्पलिङ, अर्को भनेको नन प्रोबाबिलिटी स्याम्पलिङ हुने भयो होइन। अब प्रोबाबिलिटी स्याम्पलिङ भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँलाई थाहा छँदैछ प्रोबाबिलिटी स्याम्पलिङ भनेको के हो। Probability sample is the sample in which every unit in the population है, every unit in the population has a chance which is greater than 0 भन्छ of being the selected in the sample भनेर भन्छ होइन। डिफिनेसन त यहाँ पनि छ है। अब यसको थिर कन्सेप्ट के हो त, प्रोबाबिलिटी स्याम्पलिङ र नन प्रोबाबिलिटी स्याम्पलिङमा के डिफ्रेन्स छ होइन, यसको यो भनेको चाहिँ के हो? मैले तपाईँलाई अर्को मेरो छुट्टै खालको नोट दिएँ कि दिएन मैले थाहा भएन है। एकछिन ल, मैले यहाँ अर्को पिडिएफ खोलिदिन्छु तपाईँलाई, यो होला, यो सजिलो छ पढ्नलाई। यो नोट दिएको छु नि है, यो पिडिएफ तपाईँहरूले पाउनु भएको छ नि है, यो छुट्टै हो, पुरानो नोट होइन यो।
हामीलाई दिएको यही हो।
यो छ है ल, ओके। अब प्रोबाबिलिटी स्याम्पलिङ भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ पहिला कन्सेप्ट बुझ्नुहोस् है। प्रोबाबिलिटी स्याम्पलिङ भनेको चाहिँ एउटा स्याम्पलिङ विधि हो होइन, जहाँ चाहिँ प्रोबाबिलिटीका प्रत्येक युनिटलाई स्याम्पलमा पर्नको लागि चाहिँ एउटा नन प्रोबाबिलिटी हुन्छ कि भनेको सेलेक्सन चाहिँ पूर्ण रूपमा ऱ्यान्डम मेथडबाट गरिन्छ। प्रोबाबिलिटी स्याम्पलिङमा सेलेक्सन हामीले के गरिन्छ, ऱ्यान्डमली सेलेक्सन गरिन्छ। यसमा के हुन्छ भन्दाखेरि प्रोबाबिलिटी स्याम्पलिङमा के हुन्छ भन्दाखेरि चाहिँ प्रत्येक युनिटको प्रोबाबिलिटी थाहा हुन्छ, बुझिराख्नुहोस् है। प्रोबाबिलिटी स्याम्पलिङमा प्रत्येक युनिटको प्रोबाबिलिटी थाहा हुन्छ अनि यहाँ चाहिँ ऱ्यान्डमाइजेसन प्रयोग गरिन्छ। स्याम्पलिङ इरर हामीले प्रोबाबिलिटी स्याम्पलिङमा स्याम्पलिङ इरर क्यालकुलेट गर्न सकिन्छ अनि रिजल्ट चाहिँ स्ट्याटिस्टिकल इन्फेरेन्सको लागि अलिकति यो चाहिँ अलिकति उपयुक्त खालको हुन्छ र यसमा चाहिँ बायस एकदमै कम हुन्छ प्रोबाबिलिटी स्याम्पलिङमा। प्रोबाबिलिटी स्याम्पलिङ भनेको यो हो। नन प्रोबाबिलिटी स्याम्पलिङ भनेको चाहिँ के हो त भन्दाखेरि पपुलेसनका सबै युनिटलाई चाहिँ स्याम्पलमा पर्नको लागि चाहिँ यो त्यसमा प्रोबाबिलिटी हुँदैन क्या, भनेको सिलेक्सन ऱ्यान्डम हुँदैन है। सुन्नुहोस् है, नन प्रोबाबिलिटी स्याम्पलिङमा सिलेक्सन ऱ्यान्डम हुँदैन, रिसर्चरको जजमेन्ट वा सुविधा अनुसार हुन्छ कि त्यो चाहिँ रिसर्चरको जजमेन्ट वा सुविधा अनुसार हुन्छ नन प्रोबाबिलिटी स्याम्पलिङमा भने। प्रोबाबिलिटी स्याम्पलिङमा के हुन्छ, त्यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ ऱ्यान्डम हुन्छ है, सिलेक्सन पूर्ण रूपमा ऱ्यान्डम मेथडबाट गरिन्छ भन्ने कुरा बुझ्नु पर्यो अनि ऱ्यान्डमाइजेसनको प्रयोग गरिन्छ र स्याम्पलिङ इरर क्यालकुलेट गर्न सकिन्छ। यी कुराहरू भयो। अब प्रोबाबिलिटी स्याम्पलिङभित्र गएर फेरि के हुन्छ भन्दाखेरि चाहिँ के भन्छ, धेरै किसिमकाहरू छन्। अब सिम्पल ऱ्यान्डम स्याम्पलिङ है, यहाँ माथि लेखेको रहन्छु, simple random sampling types of स्याम्पलिङमा है, प्रोबाबिलिटी स्याम्पलिङभित्र जाने हो भने सिम्पल ऱ्यान्डम स्याम्पलिङ, यो टाइप्स अफ प्रोबाबिलिटी स्याम्पलिङ है, simple random sampling, stratified random sampling, cluster sampling, systematic sampling, multi stage sampling र सिस्टम के अरे probability proportional to size PPS sampling भन्ने छ। पिपिएस तपाईँकोमा छैन तर जान्नुपर्छ, पिपिएस स्याम्पलिङ गरेर 6वटा प्रोबाबिलिटी स्याम्पलिङहरू छन् है। यो पछि लोकसेवा पढ्नेहरूले, यदि स्टार्टकै फिल्डमा लोकसेवा पढ्नेहरूले इम्पोर्टेन्ट हो। अब के छ त भन्दाखेरि चाहिँ प्रोबाबिलिटी स्याम्पलिङ मेथडमा चाहिँ केही कन्डिसनहरू सेटिस्फाइड हुनुपर्छ के, खासमा केही कन्डिसनहरू सेटिस्फाइड हुनुपर्छ प्रोबाबिलिटी स्याम्पलिङमा। अब टाइप्समा हामी जाम्ला, नआत्यो, अझै एक घन्टामा यो सकिहाल्छ, हतार गर्नु परेन, तर बुझ्न त पर्यो, गफ लेख्न सक्ने हुन पर्यो, सबै कुरा घोकेर सम्भव पनि हुँदैन, लेख्न पनि सकिन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। त्यही भएर अलिकति तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ बुझ्नुपर्ने हुन्छ। अब के हुन्छ भन्दाखेरि चाहिँ मैले अहिले भनिसकेँ, जस्तो हामीले रिसर्च गर्दाखेरि प्रोबाबिलिटी स्याम्पलिङमा छु है म, रिसर्च गर्दाखेरि चाहिँ जुन हामीले स्याम्पल सेलेक्सन गर्ने जुन मेथड हुन्छ, विधि हुन्छ नि, त्यसमा चाहिँ पपुलेसनका प्रत्येक युनिटहरू चाहिँ सिलेक्सन हुने प्रोबाबिलिटी इक्वल हुन्छ क्या प्रोबाबिलिटी स्याम्पलिङमा, होइन? त्यसलाई हामीले खासमा के पनि भन्छौँ भन्दाखेरि के अरे त्यसैलाई खासमा प्रोबाबिलिटी स्याम्पलिङ भन्ने हो, होइन? अनि जस्तै अब टेक्निकल्ली हेर्ने हो भने अब टेक्निकल्ली हामीले चाहिँ स्याम्पलिङ मेथडमा चाहिँ तिनवटा कुराहरू हुनुपर्छ कि, जस्तै स्याम्पल लिने जुन प्यारेन्ट पपुलेसन हो, होइन, त्यसको चाहिँ साइज चाहिँ अनुसन्धानकर्ताले अथवा रिसर्चरले पहिले थाहा भएको हुनुपर्छ कि। स्याम्पलिङ लिँदाखेरि रिसर्च गर्ने मान्छेले प्यारेन्ट पपुलेसनको स्याम्पल्स लिने रिसर्चरले चाहिँ पहिल्यै चाहिँ के थाहा हुनुपर्छ भन्दाखेरि प्यारेन्ट पपुलेसनको साइज अफ प्यारेन्ट पपुलेसन चाहिँ उसलाई थाहा हुनुपर्छ रिसर्चरलाई। त्यस पछाडि के हुन्छ भन्दाखेरि चाहिँ अर्को भनेको desire sample size clearly specified हुनुपर्छ, होइन? यी तिनवटा कन्डिसनहरू छन्, कहिले काहीँ सोध्न सक्छ। मैले त्यो चाहिँ धेरै भास्ट गयो भने बुझ्दैन होला। ल यति बुझ, प्रोबाबिलिटी स्याम्पलिङमा प्रत्येक युनिटहरू डिफाइन भएर प्रत्येक युनिटहरू सिलेक्सन हुने चान्स चाहिँ इक्वल हुन्छ, ऱ्यान्डमाइजेसन युज गरिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। डिफिनेसन दुई लाइनको एउटा पढ्ने। टाइप्समा जाऊँ, एउटा छ सिम्पल ऱ्यान्डम स्याम्पलिङ। अब सिम्पल ऱ्यान्डम स्याम्पलिङ भनेको के हो त? यहाँ लेखेकै छु मैले। Simple random sampling is the method of selection of a के अरे selection of a sample of the sample comparing of n number of sampling unit from population having n number of units such that every sampling unit has equal chance of being chosen भनेर भनेको छ। It is the techniques of drawing a sample in such a way that each unit of population has an equal and independent chance of being included in the sample भनेर भनेको छ। बुझ्नुहुन्छ होला यति त, होइन? प्रत्येक युनिट सिलेक्सन हुने चान्स इक्वल हुने भयो। अब यसभित्र गएर फेरि टाइप्स छ। Simple random sampling with के अरे विथआउट रिप्लेसमेन्ट र विथ रिप्लेसमेन्ट छ। 9 10मा प्रोबाबिलिटी पढाउने सरहरू तपाईँहरू हुँदै हुनुहुन्छ, तपाईँले पनि पढ्नु भएको होइन? एउटा झिकिन्छ फेरि त्यही राखिन्छ, त्यो भने राखेर फेरि तानियो भने त्यो विथ रिप्लेसमेन्ट भयो। अनि त्यहाँ झिकेकोलाई बाहिर राखेर फेरि तानियो भने के हुन्छ त? विथआउट रिप्लेसमेन्ट भयो। अब यहाँ डिफिनेसन छँदैछ, simple random sampling without replacement is the method of selection of n units out of the n units. N भनेको क्यापिटल एन भनेको चाहिँ टोटल युनिट हो। टोटल भयो, एउटा बक्समा केही सामान छ, बलहरू छन्, त्यो सबै बक्सभित्र भएका सबै त्यो भनेको क्यापिटल एन भयो, त्यहाँबाट एउटा तानिन्छ त्यो स्मल एन भयो है। अनि त्यहाँ चाहिँ हामीले के गरिन्छ भन्दाखेरि चाहिँ one by one such that at any stage of selection any one of the remaining units have the same chance of being selected, that is 1 by n भनेर भन्छ। विथआउट रिप्लेसमेन्ट भनेको सुरुकोलाई त्यही हुन्छ, सुरुको चाहिँ ऊ हुन्छ के अरे इक्वल हुने भयो, माथि विथ रिप्लेसमेन्टमा चाहिँ उसमा चाहिँ प्रत्येकचोटिमा घट्दै जाने कुरा भयो है। अब यहाँ प्रोसिडर अफ सिलेक्सन र ऱ्यान्डम स्याम्पल भनेर भनेको छ। मैले रेकर्डिङ भिडियो यो एउटा के देखाएरै तपाईँलाई बुझाएको छु, यसलाई धेरै गर्नु नपर्ला, त्यही पनि म भनिहालेँ। हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ खासमा रियालिटीमा चाहिँ ऱ्यान्डम स्याम्पल कसरी सेलेक्सन गरिन्छ यो मेथडमा भन्दाखेरि पहिला चाहिँ हामीले क्यापिटल एनलाई डिफाइन गरिन्छ युनिटको रूपमा, पपुलेसनलाई 1देखि क्यापिटल एन भनेको अब कतिवटा युनिट छ त्यहाँसम्म डिफाइन गरिन्छ। त्यसपछि नम्बर हामीले चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ arbitrary form the random number table and start reading number भनेर भन्छ। एउटा ऱ्यान्डम नम्बर त्यहाँबाट चुज गरिन्छ। ऱ्यान्डम नम्बर चुज गरिसके पछाडि त्यसपछि choose the sampling unit whose series number corresponding to the random number drawn from the table of the random numbers. In case of simple random sampling with replacement छ भने चाहिँ अब एक्सेप्ट गर्ने र इभन रिपिटेड त्यही अनुसार जाने, ऊ छ भने चाहिँ इग्नोर गर्दै अगाडि बढ्ने हो। यो मेथड भइहाल्यो है। अब यो चित्र बनाएर पनि पहिला पढाउँदा बनाएको थिएँ, म धेरै फोकस गरिनँ है यसमा चाहिँ। अब फाइदा के हुन्छ यसका, सिम्पल ऱ्यान्डम स्याम्पलिङको फाइदा के छ त होइन, मेरिट्स डिमेरिट्स के छ त भन्दाखेरि चाहिँ यो मेथडमा चाहिँ इकोनोमिकल्ली र यसले चाहिँ टाइमलाई के गर्छ भन्दाखेरि चाहिँ टाइम र मनीलाई चाहिँ सेभ गर्छ भन्ने कुरा हो एउटा मेन चाहिँ है। अब अरू पोइन्टहरू पनि छँदैछन्, जस्तो अब फाइदा भनेको यसले अनबायस हुन्छ भन्ने कुरा छ, यिनी कुरा भयो। अब डिमेरिट्स के छ भन्दाखेरि मेन चाहिँ जब हाम्रो पपुलेसन होमोजेनियस हुँदैन त्यतिखेर चाहिँ यो प्रोसेसले काम गर्न सक्दैन। सिम्पल ऱ्यान्डम स्याम्पलिङमा जहिले पनि पपुलेसन के हुनुपर्छ? होमोजेनियस हुनुपर्छ। यो कुरा सम्झिराख्नुहोस्। जब पपुलेसन होमोजेनियस छैन भने सिम्पल ऱ्यान्डम स्याम्पलिङ ल्याउन पाइएन। भोलि थेसिस गर्दा, रिसर्च गर्दाखेरि, फिल्डमा जाँदाखेरि त्यो सिम्पल ऱ्यान्डम स्याम्पलिङ ल्याउँदाखेरि हामीले जहिले पनि के हुनुपर्छ? पपुलेसन एक नासको हुनु पर्यो, होमोजेनियस हुनु पर्यो, अनि होला ल्याउन मिल्यो, नत्र भने काम छैन। त्यसपछि जब पपुलेसन लार्ज हुन्छ त्यतिखेर हामीलाई के हुन्छ? टाइम लाग्ने भयो, होइन? यसको दुईवटा डिमेरिट्स भनेको एउटा पपुलेसन होमोजेनियस नभइसकेपछि हामीले चाहिँ युज गर्न पाइएन, अर्को भनेको पपुलेसन धेरै भयो भने हामीले टाइम त्यसै लाग्ने भयो नि त, नम्बरिङ गर्ने के गर्ने त्यो गाह्रो हुन्छ। ती दुईवटा कुरा डिमेरिट्स छन्। यति भएपछि भइहाल्छ। सिस्टमेटिक भनेको चाहिँ के हो त फेरि भन्दाखेरि चाहिँ सिम्पल इक्जाम्पलमा बुझाउँछु। जस्तै तपाईँहरूले कालीमाटीदेखि के अरे बल्खुसम्मका घरहरू चाहिँ तपाईँले चाहिँ मा त्यहाँ भएका इनारमा कतिको पानी आउँछ भनेर रिसर्च गर्न खोज्दै हुनुहुन्छ भने पहिला के गर्नुहुन्छ भन्दा सिस्टमेटिकमा चाहिँ तपाईँले नम्बरिङ गर्नुहुन्छ, त्यो घरहरूलाई नम्बरिङ गर्नुहुन्छ। त्यसपछि तपाईँले कति स्याम्पल लिनु छ त्यो टोटल घर, त्यो टोटल नम्बरलाई त्यो कति तपाईँले स्याम्पल लिने हो त्यसले डिभाइड गरेपछि तपाईँले त्यहाँ चाहिँ कतिको डिफ्रेन्समा लिने भन्ने नम्बर आउँछ। अनि एक नम्बरको चाहिँ घर लिएपछि अब के को भ्यालु 10 आएको छ भने अब 10 नम्बरको घर लिने, 20 नम्बरको लिने, स्याम्पल घरमा 30 नम्बरको लिने, आइडेन्टिफाई गरेर सिस्टमेटिक वेबाट हामीले चाहिँ स्याम्पल सिलेक्सन गर्छौँ।
दाइ,
यो मेथड सिस्टमेटिक स्याम्पलिङ भयो। हजुर,
त्यो ऱ्यान्डम स्याम्पलिङकै सिम्पल ऱ्यान्डम स्याम्पलिङमा त्यो उस नट होमोजिनियसवाला भनिदिनु न, के भन्नेको?
के मारे बुझिनँ फेरि भन। ए यसमा होमोजेन
डिमेरिट्सको लास्ट पोइन्ट।
A if the population is not homogeneous भन्नको मतलब हेटेरोजेनस डाटा भयो भनी भन्न खोजेको। हेटेरोजेनस डाटा भनेको डिफ्रेन्ट डिफ्रेन्ट खालको डाटा भयो कि एकै नासको डाटा भएन भने त हामीले त्यहाँ सिम्पल ऱ्यान्डम स्याम्पलिङ ल्याउन मिल्दैन, बुझ्यौ? अब हेटेरोजेनस छ भने हामीले स्टाटा बनाउनु पर्ने हुन्छ, स्ट्राटिफाइडतिर जान पर्ला, क्लस्टर बनाउनु पर्ने हुनसक्छ, क्लस्टरतिर जान पर्ला, त्यस्तो भन्न खोजेको हो।
त्यो ऱ्यान्डमली निकाल्दा त सबै होमोजिनियस भयो भने त सबैको प्रोभाबिलिटी त सेम हुन्छ होइन? त्यस्तो त्यो कन्सेप्टले त।
नै भन्न खोजेको यस्तो हुन्छ, प्रत्येक युनिटलाई डिफाइन गर्नु परेको। जस्तै कस्तो भन्दाखेरि, कस्तो भन्न खोजेको भन्दाखेरि जस्तै अब तिमीले कुनै कलेजको, ल मानव त्रिचन्द्र कलेजको स्टडी गर्न खोजिरहेका छौ होइन, अब त्रिचन्द्र मल्टिपल क्याम्पसको स्टडी गर्दाखेरि अब त्यहाँ त विभिन्न किसिमका फ्याकल्टीहरू छन्, त्यसभित्र फेरि सब्जेक्टहरू स्पेसिफाइड छन् होइन। जस्तै अब साइन्स पढ्ने स्टुडेन्ट र म्यानेजमेन्ट पढ्ने स्टुडेन्ट छन् भने त्यहाँ त स्टाटा नै डिफ्रेन्ट भयो नि त। अनि तिमीले सिम्पल ऱ्यान्डम स्याम्पलिङ लाउँदाखेरि खालि साइन्सका मात्र इन्फर्मेसन आउने चान्स पनि हुनसक्छ, हुँदैन र? त्यस्तो हुनसक्छ नि त, धेरै चान्स हुन सक्यो त्यसको पनि ऱ्यान्डमली सेलेक्सन गर्दाखेरि त हो भन्न खोजेको हो। त्यस्तो खालका डिफ्रेन्ट एउटै खालका भएन, एउटै क्याटेगोरीका भएनन् भने त खालि एकैतिरको मात्र रिजल्ट आउन सक्यो कि। जस्तो तिमीले त्रिचन्द्र मल्टिपल क्याम्पसको एजुकेसन क्वालिटी कस्तो छ भनेर रिसर्च गर्न खोजिरहेका छन्, अब तिमीले स्याम्पल लिँदाखेरि चाहिँ सिम्पल ऱ्यान्डम लाग्यो भने चाहिँ तिमीले स्टाटा डेभलप नगरेर, जस्तै अब साइन्स फ्याकल्टीलाई नछुट्याएर, म्यानेजमेन्टलाई नछुट्याएर, फेरि साइन्सतिर पनि बायो फिजिकल नछुट्याएर, फेरि बायो फिजिकलमा फेरि फेरि इयर वाइज नछुट्याइकन त्यत्तिकै ऱ्यान्डमली लियो भने त तिमीले चाहिँ त्यहाँबाट तान्दाखेरि त तिम्रो बिएतिरको मात्र रिजल्ट के अरे स्याम्पल आयो भने त बिएतिरको मात्रै एनालाइसिस भएर त्यताको मात्र रिजल्ट आउने भयो होइन। अनि त्यसपछि तिमीले साइन्स मात्रको सपोज आयो भने साइन्सतिरको क्वालिटी राम्रो होला, त्रिचन्द्रमा राम्रो पढाइ हुन्छ भन्ने पनि रिजल्ट आउन सक्यो नि त। हो, त्यस्तो भन्न खोजेको क्या
हस् दाइ।
है। ल, यसमा धेरै कुराहरू छन्, यसभित्र रहने त के के छ के के छ, अहिले यति सर्फेसली बुझ है। अब सिस्टमेटिक भनेको चाहिँ के हो, यो डेफिनेसन यहाँ छँदैछ है। मैले अहिले भने नि यहाँ छ है, select the random number between 1देखि के, अनि suppose it is I define गरेको छु। फर्स्ट युनिटलाई हामीले चाहिँ I number मान्छौँ, त्यसपछि के युनिट डिफाइन गर्छौँ, त्यसपछिको लिने भन्ने छ। तिमीहरूले यो पढ है, पढेपछि बुझिहाल्छौ। सिम्पल सिस्टमेटिक भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ के हो भन्दाखेरि सिम्पल बुझ। सिस्टमेटिक भनेको कस्तो भन्दाखेरि जस्तै तिमीसँग सपोज मानौँ 100वटा मान्छेहरूको स्याम्पल लिँदैछौ तिमीले, बुझिरह है, 100वटा मान्छेको स्याम्पल लिँदैछौ र सपोज तिमीलाई 10वटा डाटा चाहियो, 100जनाबाट तिमीले 10वटा डाटा लिन खोजिरहेको छौ भने सुरुमा के गरिन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यो 100वटा स्याम्पललाई नम्बरिङ गरिन्छ, 1 2 3 4 5 6 7 8 गरेर 100सम्म नम्बरिङ गरिन्छ। 100जना छन् हाम्रो लागि पपुलेसन, त्यसलाई नम्बरिङ गरेर 100सम्म नम्बरिङ गर्ने हो। नम्बरिङ गरिसके पछाडि तिमीले 10वटा स्याम्पल लिने भनेका छौ, त्यो 100वटाबाट 10वटा स्याम्पल तिमीलाई चाहिएको छ भनेपछि तिमीले के गर्छौ भन्दाखेरि 100लाई तिमीले 10वटा चाहिएको छ नि, 10ले भाग गर्छौ, ठिक छ। 10ले भाग गरेपछि कति आयो?
10 आयो, राइट? कति आयो? 10 आयो। अनि 10 आयो भनेपछि तिम्रो त्यो खासमा चाहिँ I define गर्छौँ हामीले, खासमा I define गर्छौँ सुरुमा। आई भनेको पहिलो नम्बर डिफाइन गरिन्छ र त्यो पहिलो नम्बर फेरि त्यो जस्तै 10 अपन 10 अपन 100, के अरे 100 अपन 10 गर्ने हो। जस्तै 100वटा स्याम्पल लिन खोजिरहेको छौ, 100वटा स्याम्पल के अरे सरी 100वटा मान्छे छन्, 100जनाबाट 10जना सेलेक्सन गर्नु छ, 100लाई तिमीले 10वटा चाहिएको भएर 10ले भाग गर्छौ, 10 आयो हो। अब I define गर्छौ, I define गर्दाखेरि चाहिँ त्यो 10 आयो नि तिम्रो, त्यसलाई के भन्छ खासमा? त्यो आई भनेको चाहिँ त्यो के भन्दा अगाडिको नम्बर लिनुपर्छ जहिले भनेको 10 आयो भने चाहिँ 1देखि 10सम्मको नम्बर लिन्छौँ, कुनै एउटा ऱ्यान्डमली सेलेक्सन गर्छौँ। भनेको सुरुमा के गरेका छौ? 1देखि 100सम्म नम्बरिङ गरेका छौ, 100जना स्याम्पल त्यो टोटललाई तिमीलाई जति स्याम्पल चाहिएको छ त्यतिले भाग गर्यौ, 10 आयो, त्यो के भयो? I define गर्छौ। I define गर्दाखेरि जहिले पनि के हुनुपर्छ भन्दाखेरि के भन्दा सानो हुनुपर्छ, 1देखि के को बिचमा हुनुपर्छ भनेको त्यही हो। भनेको 10 आयो भने चाहिँ 1देखि 10सम्मकोमा कुनै नम्बर लिन्छौ। अनि सपोज 2 नम्बरको एउटा मान्छे सुरुमा ऱ्यान्डमली तान्यो भने फर्स्टमा चाहिँ ऱ्यान्डमली तानिन्छ, 1देखि केसम्मको चाहिँ ऱ्यान्डमली तान्छौ। सपोज 2 नम्बरको मान्छे पऱ्यो भने अब 10 डिफ्रेन्समा 2 नम्बरको लियो भने चाहिँ 12 नम्बरको, 22 नम्बरको, 32 नम्बरको, 42 नम्बरको, 52 नम्बरको, यसरी 92 नम्बरसम्मको लिएर 10वटा स्याम्पल लिन्छौ। यही मेथड नै के हो त? सिस्टमेटिक हो। अब यसलाई सर्कुलर वेबाट अरू अरूबाट पनि छन्, त्यही हो है। अब यसरी त्यही बुझ्नु, एडभान्टेज आफै पढ्ने, डिसएडभान्टेज आफै पढ्ने। अब स्ट्राटिफाइड आयो, यो अलि धेरै युज हुन्छ। यहाँ मेन इक्जाममा छुटाउन नआउने के छ भन्दाखेरि लाइन चाहिँ कतिखेर युज गरिन्छ भन्ने कुरा बुझ्नु पर्यो कि। यहाँ है सुरुको लाइन हेर त, Simple random sampling is use on the assumption that population from which is sample is selected is homogeneous. जब हाम्रो डाटा होमोजेनियस हुन्छ त्यतिखेर सिम्पल ऱ्यान्डम लाउन सक्यो, तर सधैँभरि होमोजेनियस त हुँदैन। If the population is heterogeneous, the simple random sampling can not be use, right? In this method, first if all population is divided into different types or group is called strata. हेरे सिम्पल ऱ्यान्डम स्याम्पल कतिखेर लाउने रहेछ? डाटा होमोजेनियस भएको बेलामा। डाटा होमोजेनियस भएको बेलामा सिम्पल ऱ्यान्डम लाउन सक्यो, तर सधैँभरि डाटा होमोजेनियस हुँदैन, हेटेरोजेनियस हुन्छ। हेटेरोजेनियस भएपछि सिम्पल ऱ्यान्डम लाउन सकिएन। सिम्पल ऱ्यान्डम लाउन नसकिसकेपछि अब कन्सेप्ट के आयो त? स्ट्राटिफाइडको कन्सेप्ट आयो। त्यसपछि हामीले यसमा के गर्छौँ त भन्दाखेरि फर्स्ट अफ अल पपुलेसनलाई हामीले चाहिँ डिफ्रेन्ट टाइप्समा अथवा ग्रुपमा के गर्छौँ त? डिभाइड गर्छौँ। त्यो डिभाइड गरेको त्यो ग्रुपलाई हामी जहिले पनि के भन्छौँ त? स्टाटा भनेर भन्छौँ है, स्टाटा भनेर भन्छौँ। जस्तै त्रिचन्द्रको रिसर्च गर्न खोजिरहेको छौ, क्वालिटी कस्तो छ भनेर तिमीले त्यहाँबाट इन्फर्मेसन लिन खोजिरहेको छौ भने अब तिमीले त्यहाँ स्टाटा बनाउनु पर्यो। फिजिक्स पढ्नेलाई एउटा ग्रुप मान्ने होला साइन्सतिरको जाने हो भने, अथवा बिएको एउटा स्टाटा, के अरे अर्को बायो के अरे फिजिक्स के अरे साइन्सको एउटा स्टाटा बनाउने होला, अथवा साइन्सभित्रको हेर्ने हो भने त्यसभित्र सब्जेक्ट होलान्, फिजिकल ग्रुप होला, बायो ग्रुप होला, त्यो बनाउने होला, अथवा सब्जेक्ट वाइज स्टाटा बनाउने होला, स्टार्टको एउटा, फिजिक्सको एउटा, इन्भाइरोमेन्ट साइन्सको एउटा ग्रुप बनाउने के होइन, त्यो भन्न खोजेको। त्यसलाई हामी ग्रुपलाई के भन्छौँ त? स्टाटा भन्छौँ। कोर is taken है to make the elements within the strata as a homogeneous as possible. जहिले पनि स्ट्राटिफाइडमा लेख्न छुट्टा, मैले जति लेखेको छु त्यो लेख्नै पर्छ। त्यो स्टाटा बिच बिचमा विथिन the स्टाटामा है, सरी विथिन the स्टाटामा जहिले पनि होमोजेनियस हुनुपर्छ, बिट्विन the स्टाटामा जहिले पनि हेटेरोजेनियस बनाउनु पर्छ। जहिले पनि सकभर स्टाटा बनाउँदाखेरि, ग्रुप बनाउँदाखेरि ग्रुपभित्र चाहिँ हामीले चाहिँ के गर्नु पर्यो? होमोजेनियस बनाउनु पर्यो। भने साइन्स भनेको फिजिक्स पढ्ने स्टुडेन्ट छ भने फिजिक्स पढ्ने भयो होइन, तर फिजिक्स पढ्ने अनि स्टार्ट पढ्ने भने त्यो चाहिँ के भयो त? त्यो चाहिँ बिट्विन the strata भयो है। विथिन स्टाटा सकभर होमोजेनियस बनाउने र स्टाटा बनाउँदाखेरि अनि बिट्विन the strata जहिले पनि के गराउने? हेटेरोजेनियस बनाउने है। अस्ति लोकसेवामा पनि यो क्वेसन सोधेको थियो। Then at last one elements from each strata is selected using the simple random. त्यसपछि फेरि सिम्पल ऱ्यान्डम तरिकाबाट फेरि प्रत्येक स्टाटाबाट के गर्ने त? एउटा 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 यसरी के गर्ने त? स्याम्पल लिएर लिने अनि त्यसपछि फर्दर काम गर्ने। यसलाई भन्छ स्ट्राटिफाइड ऱ्यान्डम स्याम्पलिङ। बुझ्यो कि बुझेन हौ? म चित्तन मात्रै भयो क्या हो? हेलो हेलो।
स्टाटा बनाइसकेपछि त स्टाटा विदिन the strata चाहिँ होमोजिनियस हुन्छ होइन सर? अनि त्यसभित्रबाट चाहिँ सिलेक्ट गर्दा चाहिँ ऱ्यान्डम सिम्पल ऱ्यान्डम स्याम्पलिङ चाहिँ लगाउन सकियो।
के गर्ने भन्दाखेरि सिम्पल ऱ्यान्डम स्याम्पलिङ। हेर है, फेरि भन्छु, स्ट्राटिफाइड भनेको किन आयो भन्दाखेरि सिम्पल ऱ्यान्डम स्याम्पलिङको एजम्सन के हो? होमोजेनियस हुनुपर्छ भन्ने हो। स्याम्पल होमोजेनियस हुनुपर्छ, population from the sample is selected is homogeneous. If the population is heterogeneous, the sample random can not be use. Clear छ? भनेपछि त्यो मेथड त्यो फेल भएपछि हामीले के गरियो भन्दाखेरि यो कन्सेप्ट आयो होइन। इन this method पहिला हामीले के गरियो, हाम्रो डिफ्रेन्ट हेटेरोजेनस भइसकेपछि हामीले त्यो डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप छुट्याइयो। त्यो ग्रुप छुट्याइलाई के भनिन्छ? स्टाटा भनिन्छ। स्टाटा बनाइसके पछाडि हामीले स्टाटा बनाउँदाखेरि पनि के ख्याल गर्नु पर्यो? स्टाटा बनाउँदाखेरि के ख्याल गर्नु पर्यो? Within the strata homogeneous, between the strata heterogeneous बनाउनु पर्यो। त्यो बनाइसकेपछि चाहिँ प्रत्येक स्टाटाबाट चाहिँ इलिमेन्ट लिनु पर्यो, कम्तीमा एउटा लिनै पर्यो। र त्यसरी एलिमेन्ट त्यो स्टाटाभित्र चाहिँ एलिमेन्ट लिँदाखेरि चाहिँ फेरि सिम्पल ऱ्यान्डम लाउने। बुझ्यौ? सिम्पल ऱ्यान्डम किन लाउने त भन्दाखेरि हामीले माथि भनेको छ नि त, विदिन the strata चाहिँ होमोजेनियस हुन्छ भनेको छ, त्यही भएर हामीले सिम्पल ऱ्यान्डममा जान सक्यौँ।
होमोजिनियस।
Therefore we can get the level of precision by either selecting larger sample using the simple random or selecting the यो भनेर भनेको छ, लगाउन सक्छौँ है। अब यहाँ यो चार्ट बनाएको छु, पपुलेसन छ, डिफ्रेन्ट स्टाटा बनाएँ मैले अनि प्रत्येकबाट स्याम्पल लिएँ, त्यो मेथड हो है। ल यो चाहिँ चार्ट पनि बनाइदिने इक्जाम। अनि स्ट्राटिफाइडको यो इक्जाम्पलहरू छ, अब यो सक्छ भने लेख्ने, नत्र नलेख्ने। अब इक्जाम्पल डिमेरिट्स आफै पढ्ने। अर्को आयो क्लस्टर स्याम्पलिङ भनेर आयो होइन त। ल के हो त क्लस्टर स्याम्पलिङ भनेको के हो? क्लस्टरमा पनि त्यही नै हो, लगभग उस्तै उस्तै हो। क्लस्टर भनेको पनि लगभग लगभग उस्तै उस्तै हो, तर यसमा के हुन्छ भन्दाखेरि यहाँ पनि त्यही हो। जब पपुलेसन होमोजेनियस हुँदैन नि, यहाँ पनि त्यही हेटेरोजेनस नै हो, तर हाम्रो चाहिँ यो के हुन्छ भन्दाखेरि चाहिँ अब लार्ज एरियामा त्यही क्लस्टर युज गरिन्छ। अब यहाँ तिमीले इक्जाममा लेख्न नछुटाउने के त भन्दाखेरि यहाँ पनि त्यही नै हो, ग्रुप जस्तै बनाउँछौँ होइन, स्याम्पलहरूलाई डिभाइड गर्छौँ, डिफ्रेन्ट सब पपुलेसनमा डिभाइड गर्छौँ। त्यो सब पपुलेसनमा डिफ्रेन्ट सब पपुलेसनमा डिभाइड गर्ने भनेको क्लस्टर हो होइन। अनि क्लस्टर सेलेक्सन गर्दाखेरि पनि हामीले सिम्पल ऱ्यान्डम लगाएर नै गर्छौँ। अनि अल युनिटहरू चाहिँ हामीले त्यसरी सेलेक्सन गर्छौँ। अनि यहाँनिर चाहिँ के बुझ्नु भन्दाखेरि, लेख्न नछुटाउनु भन्दाखेरि ठ्याक्कै अपोजिट हो। पपुलेसन विथिन the cluster चाहिँ हेटेरोजेनस, यहाँ चाहिँ विथिन the cluster heterogeneous हुनु पर्यो, बिट्विन the cluster चाहिँ के हुनु पर्यो त होमोजेनियस हुनु पर्यो है। यति डिफ्रेन्ट हो। यो चाहिँ अलिकति लार्ज एरियामा युज गरिन्छ, जस्तो नेपालको सर्वे गर्न पर्यो भने चाहिँ क्लस्टर स्याम्पलिङ चाहिँ बढी युज हुन्छ, गर्न सकिन्छ। जस्तै यहाँ हेर त चार्टमा पपुलेसन छ, डिफ्रेन्ट क्लस्टरमा डिभाइड गरियो होइन। डिफ्रेन्ट क्लस्टरमा डिभाइड गरिसकेपछि त्यहाँबाट हामीले कुनै एउटा क्लस्टर लिने भइयो है, क्लस्टरहरू सेलेक्सन गरिने भयो र त्यस क्लस्टरभित्रका जति स्याम्पल आउँछन् त्यसको फेरि सबैबाट डाटा लिने हो फेरि, त्यो चाहिँ सम्झिने कुरो बुझ्यौ?
स्याम्पलको क्लस्टरको सबै उस इन्क्लुड गर्नु पर्यो।
क्लस्टर क्लस्टर जुन सेलेक्सन क्लस्टर हुन्छ, जुन क्लस्टर सेलेक्सन हुन्छ त्यो क्लस्टरभित्रका चाहिँ सबै लिनु पर्यो, सबै स्याम्पल लिनु पर्यो। ल अब यहाँ मेथडहरू छ है।
त्यो एरिया स्याम्पलिङ के को यहाँ टाइप त छैन, किन लेख्नु भयो मैले बुझिरहेको छैन कि
के को
एरिया स्याम्पलिङ।
एरिया स्याम्पलिङ? ए त्यही हो, एरिया भनेको पनि त्यही हो, त्यही हो, एरिया स्याम्पलिङ भनेको पनि त्यही उस्तै हो, त्यो नपढ्दा हुन्छ एरिया स्याम्पलिङ भनेर। ल अब एरिया स्याम्पलिङ भनेको पनि त्यही उस्तै हो कि एउटै हो, यो र त्यो एउटै हो।
हस्।
अब मल्टी स्टेज स्याम्पलिङ भन्छ। मल्टी स्टेज भनेको सिम्पल बुझाउँछु मैले, स्टेज बाई स्टेपमा गरिनेलाई मल्टी स्टेज भनिन्छ। भनेको जस्तै अब नेपालको सर्वे गर्यो, नेपालको सर्वे गर्दाखेरि पहिला ल मानौँ नेपाल चुज भयो, ल विश्वले WHOले एउटा सर्वे गर्यो, एउटा देश छुट्याउने भनौँ, ल सपोज नेपाल छुट्यायो, नेपालभित्रको पनि फेरि कुनै एउटा प्रदेश छुट्यायो, ल मानौँ लुम्बिनी प्रदेश छुट्यायो हो, लुम्बिनी प्रदेशभित्र फेरि कुनै एउटा जिल्ला छुट्यायो, सपोज मानौँ हाम्रै जिल्ला पाल्पा जिल्ला छुट्यायो, पाल्पा जिल्लामा पनि फेरि गाउँपालिका नगरपालिका छन्, एउटा नगर गाउँपालिका छुट्यायो, मैले रैनादेवी छरा गाउँपालिका लेखेँ, चुज भयो। अब रैनादेवी छरा गाउँपालिकामा फेरि के छन्? ओडाहरू छन्, वडा नम्बर 1 2 3 4 5 कतिवटा वडा छन्। ल मैले 3 नम्बर वडा लिएँ, 3 नम्बर वडाभित्र पनि फेरि साना साना टोलहरू छन्, मैले हुटुङ्गा भन्ने टोलहरू लिएँ। अब हुटुङ्गा टोलमा पनि कुनै एउटा स्पेसिफिक गाउँ अथवा कुनै एउटा के अरे घर लिएँ, त्यो घरको पनि फेरि कुनै एउटा स्पेसिफिक, अब कुनै एउटा ल मानौँ एउटा कोही खेतीयोग्य जमिनको केहीको रिसर्च गर्नु थिएन, कुनै एउटा बारी छुट्यायो भने हो, यसलाई भन्छ मल्टी स्टेज स्याम्पलिङ। बुझ्यौ मैले के भने? यही हो मल्टी स्टेज भनेको है। अब यो यहाँ छ, तपाईँहरूले यो के गर्ने त भन्दाखेरि चाहिँ यो पढ्ने। अब एउटा क्वेसन इक्जाममा धेरै पटक सोधिराखेको क्वेसन हो, एउटा क्वेसन के अरे मल्टी स्टेज स्याम्पलिङ र खै के हो एउटा सोधिराखेको छ, त्यो एकचोटि नेटमा खोजेर भए पनि लेख्नु ल।
त्यो डिफ्रेन्ट बिट्विन सोधिरहेको क्या।
ल यो भयो डिफ्रेन्ट बिट्विन सोधिराखेको छ, यसो हान न च्याट जिपिटी स्याट जिपिटी त्यही आउँछ, सक्दैनौ र कन्सेप्ट बुझेपछि। अब म गएँ प्रोबाबिलिटी स्याम्पलिङ सक्यो, अब नन प्रोबाबिलिटी स्याम्पलिङतिर जाउँ है त।
खै दिनु पऱ्यो त्यो।
जस्ट सर र भन्छु मात्रै, ए नन प्रोबाबिलिटी भनेको फेरि यहीँ लिएछु मैले त, तुलसी लगाइसक्यो क्या तिमीहरूलाई? अब थ्योरी लेखाएर त के बस्नु र, लेख्न सकिहाल्छ भने पिडिएफ दिएकै छु, छैन भने भन म पठाइदिइहाल्छु। यही हो के। ल
हेलो सर।
सर।
हजुर,
यो थ्योरीले त टाइम पो जान्छ जस्तो सर, यसो न्युमेरिकल मात्र हान्यो भने हुन्थ्यो क्या।
पढ्न त पर न्युमेरिकल भाइ 15 मार्क्सको, कहिलेकाहीँ 20 मार्क्सको, बढीमा 25 आउँछ, 40 ल्याउनु परेन त, थ्योरी त पढ्नै पर्यो त। जस्तो यो च्याप्टरमा 4 मार्क्सको न्युमेरिकल आउँछ, 6 मार्क्स त थ्योरी नै आउँछ नि फेरि, अनि 4 मार्क्स गरेर भयो त आधी।
सर, थ्योरी हामी आफै पढ्छौँ, न्युमेरिकल चाहिँ मेन चाहिएको।
न्युमेरिकल गराउँछु, नआत्तिनु, गराउँछु गराउँछु, भ्याइन्छ। आज नभए भोलि गरौँला। 10 कतिवटा च्याप्टर छन्, 7वटा च्याप्टर छन्, दुई दुई दिन पढ्यो भने सबै भ्याइन्छ क्या, नआत्तिउन। 15 दिन त छ त टाइम, छैन त?
सर अनि यो हामी बिहान गरौँ न सर, यो क्लास चाहिँ 5 बजीदेखि 7 बजे गरौँ न सर।
हुन्छ 24 बजे।
त्यो त्यो टाइम हामी मस्त सुतिरहेको हुन्छ, बरु त्यो 2 घन्टा टाइम यसो गरियो भने युटिलाइज त हुन्छ नि।
ल ल ल,
5 बजे कसरी उठ्न सकिन्छ साथी?
त्यही भएर मै उठ्दिनँ फेरि। ल ठिक छ, ल एकछिन म जस्ट सर र कन्सेप्ट मात्र भन्छु, पढ्ने कुरा त पढ्छु, बुझ्यौ भने अलिअलि नेपालीमा यो भनेको यो रहेछ है भनेर अलिकति थ्योरी उसमा बुझ,
होइन सर, होइन, गर्ने यो रिसर्चको त उस हुन्छ के, यो के अरे न्युमेरिकलै आउन्न।
इक्जाममा लेख्न सकिन्न कि, यहाँ पढ्दाखेरि तिमीहरूले सक्छौ, लेख्न सक्दैनौ क्या।
हजुर, न्युमेरिकल कति नै आउँछ र धेरै।
पढ्दा त के थ्योरी छ भन्ने हुन्छ, फेल हुन्छ फेरि
सर र त्यो उस जानेकोले बरु गए हुन्छ नि त।
है। धेरै छैन कि, मैले 2 घन्टामा सर च्याप्टरै सकिएन, 10 मार्क्स अनि। ल है त, अब पर्पोजिभ स्याम्पलिङ भनेको छ है त। ल म सिम्पल भन्छु कि, पर्पोजिभ स्याम्पलिङ भनेको नन प्रोबाबिलिटी स्याम्पलिङ। अब हामी नन प्रोबाबिलिटीमा छौँ के अरे होइन। अब नन प्रोबाबिलिटी स्याम्पलिङ हो होइन, जहाँ चाहिँ रिसर्चरले आफ्नो उद्देश्य अनुसार, नामै छ पर्पोजिभ स्याम्पलिङ हेर है, रिसर्चरले आफ्नो उद्देश्य अनुसार कुनै स्पेसिफिक क्यारेक्टर भएका युनिटहरू चाहिँ जानी जानी उसले के गर्छ, सेलेक्सन गर्छ के हो, यसैलाई भन्छ पर्पोजिभ स्याम्पलिङ। यति भनेपछि त अब इक्जाममा लेख्न सक्दैनौ र है। यहीँ पनि भनेको छु, रिसर्चरले के का लागि रिसर्च गर्ने हो होइन, के पर्पोजका लागि रिसर्च गर्ने हो, त्यसै अनुसार उसले के गर्छ त युनिटहरू सेलेक्सन गर्छ हो, त्यसलाई के भन्छ त भन्दा पर्पोजिभ स्याम्पलिङ भन्छ कि। बुझ्यौ? जहाँ चाहिँ सेलेक्सन ऱ्यान्डम हुँदैन है, यहाँ चाहिँ सेलेक्सन कहिले पनि के हुँदैन, ऱ्यान्डम हुँदैन, अनि रिसर्चरको जजमेन्ट र अनुभवमा के हुन्छ, यो आधारित हुन्छ। यति भनेपछि त अब इक्जाममा लेख्न सक्दैनौ र?
सकिन्छ।
हो, यति बुझ्नु पऱ्यो कि थिम कुरा है। यहाँ के हुने रहेछ, स्पेसिफिक अब्जेक्टिभ अनुसार के हुने रहेछ, स्याम्पल सेलेक्सन हुने रहेछ है, स्याम्पलहरू लिन्छौँ, अनि पार्टिकुलर क्यारेक्टरिस्टिक्स भएका व्यक्ति वा समूहलाई मात्र लिने भइयो होइन। अनि रेयर केस वा स्पेसल पपुलेसनको अध्ययनका लागि के हुन्छ, यो एकदम उपयोगी हुनुहुन्छ। यसको क्यारेक्टरिस्टिक्स यही हो। म फेरि भन्छु हेर है, केही न सिम्पल पर्पोजिभ स्याम्पलिङ भनेको नन प्रोबाबिलिटी स्याम्पलिङ है, यो एक प्रकारको हो होइन, नन प्रोबाबिलिटी स्याम्पलिङ एक प्रकारको नन प्रोबाबिलिटी स्याम्पलिङ हो, जहाँ रिसर्चरले आफ्नो उद्देश्य अर्थात् पर्पोज अनुसार कुनै एउटा स्पेसिफिक चाहिँ क्यारेक्टर भएको युनिटहरू चाहिँ के गर्छ, उसले जानी जानी के गर्छ, चयन गर्ने काम गर्छ।
यसैलाई पर्पोजिभ स्याम्पलिङ भनिन्छ। सिलेक्सन ऱ्यान्डम हुँदैन यहाँ, रिसर्चरको जजमेन्ट र अनुभवमा आधारित हुन्छ यो जहिले पनि। अनि यसको क्यारेक्टरिस्टिक्स हेर्ने हो भने यहाँ के भन्नुभयो त? स्पेसिफिक अब्जेक्टिभ अनुसार स्याम्पल सेलेक्सन हुने भयो। अनि पार्टिकुलर क्यारेक्टरिस्टिक्स भएका व्यक्ति वा कुनै एउटा समूह होला, त्यसलाई चाहिँ उसले के गर्ने भयो त? लिने भयो के है। जस्तै मानौँ फर इक्जाम्पल, जस्तै ल मानौँ ल पिएचडी गरेका अथवा एमएससी गरेका स्ट्याटिस्टिक्स टिचरहरूको यो टिचिङ मेथोडोलोजी हामीले चाहिँ रिसर्च गर्न चाहियो, खोज्यौँ, तपाईँले खोज्नुभयो भने तपाईँले के गर्नुहुन्छ? हेर्नुहोस् त, हेर्नुहोस् है, अब यहाँ सुन्नुहोस्, तपाईँले पिएचडी गरेका स्ट्याटिस्टिक्स टिचरहरूको टिचिङ मेथोडोलोजीको बारेमा तपाईँले रिसर्च गर्न थाल्नुभयो भनेपछि त तपाईँको पर्पोज के हो? पिएचडी गरेको स्ट्याटिस्टिक्समा पिएचडी गरेको टिचर लिने हो, लिनु पर्यो भनेपछि सबै शिक्षक लिन पाउनु भएन। तपाईँले के गर्नु पर्यो? सबै शिक्षक नलिएर पिएचडी गरेको टिचर लिनु पर्यो, स्टार्ट पढेको पिएचडी गरेको लिनु पर्यो भनेपछि यो पर्पोजिभ स्याम्पलिङ भयो कि। कुरो बुझ्यो? बुझ्यो कि बुझेन?
बुझ्यो।
ल अब अर्को के छ भन्दाखेरि कोटा स्याम्पलिङ भन्ने आयो होइन त। कोटा स्याम्पलिङ भने के होला? ल अब यति लेखेपछि लेख्न सक्छौ नि, पर्पोजिभको भयो है। अब आयो कोटा स्याम्पलिङ। ल हेर, लेख्ने कुरा पढ्ने कुरा यहाँ छँदैछ, त्यो म भनिदिन्छु। अब कोटा स्याम्पलिङ भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पपुलेसनलाई हामीले जस्तै चाहिँ केही समूहमा विभाजन गरिन्छ, जस्तै लिङ्गको आधारमा होला होइन, जेन्डरको आधारमा होइन, त्यसपछि एजको आधारमा होला, एरियाको आधारमा होला। पपुलेसनलाई हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हामीले के गर्छौँ त, समूह समूह बनाइन्छ केसैको बेसमा रहेर। जस्तै अब एजको आधारमा होला होइन, जेन्डरको आधारमा होला, एरियाको आधारमा होला होइन, त्यसरी विभाजन गरिन्छ। विभाजन गरिसकेपछि प्रत्येक समूहबाट हामीले चाहिँ के गरिन्छ, हामीलाई कति सङ्ख्या चाहिएको त्यही अनुसार स्याम्पल लिन्छ कि। पूर्व निर्धारित सङ्ख्या भन्छ, जसलाई कोटा भन्छ कि। कोटा हामीले सुनेको छौँ नि, कोटा यति कोटा छ स्टार्टमा, यतिवटा जनजातिले यति कोटा उसलाई भन्छौँ नि, त्यो कोटा छुट्याएको के को आधारमा छुट्याएको? आदिवासी जनजाति, महिला, थारू, यसरी छुट्याएको हुन्छ नि त्यो कोटा, त्यही हो खासमा। त्यस्तै हो त्यो कोटा कोटाबाट स्याम्पल लिने कि। जस्तै कोटा स्याम्पलिङ भनेको के सिम्पल, पपुलेसनलाई हामीले डिफ्रेन्ट ग्रुपमा डिभाइड गर्ने रहेछौँ। के का आधारमा गर्छौँ? जेन्डरको आधारमा होला, एजका आधारमा होला, एरियाको आधारमा होला, हामीले डिभाइड गर्छौँ। डिभाइड गरिसकेपछि प्रत्येक त्यो कोटाबाट हामीले चाहिँ के गर्छौँ त, स्याम्पलहरू लिन्छौँ। यसैलाई हामी के भनिन्छ, कोटा स्याम्पलिङ भनेर भन्छौँ। अनि यहाँ चाहिँ सिलेक्सन ऱ्यान्डम हुँदैन, किनभने हामीले कोटा बनाइयो है। अनि त्यसपछि प्रत्येक ग्रुप हुन्छ नि, यति सङ्ख्या लिने भन्ने हुन्छ कि है। अनि पपुलेसनलाई क्याटेगोरीमा बाँडिने रहेछ, प्रत्येक क्याटेगोरीको लागि कोटा तय गरिन्छ। अनि कोटा तय गरिसकेपछि त्यो कोटा पुरा नभएसम्म समयसम्म हामीले रेस्पोन्डेन्ट लिइराख्छौँ है। ल सपोज फर इक्जाम्पल, मैले इक्जाम्पल लिएँ, जस्तै 100 जना विद्यार्थीको तिमीहरूले सर्वे गर्न गइरहेछौ, सुनिरहेछौ? हेलो,
सुने दाइ।
कि अल्छी लागिसक्यो धेरै? 100 जना, रेकर्डिङ पनि हालिदिन्छु मैले युट्युबमा। यदि 100 जना विद्यार्थीहरूको तिमीले सर्वे गर्नु छ भने अब तिमीले छुट्यायौ, ल जहाँ चाहिँ 60% महिला लिने, 40% पुरुष लिने भन्यो भने अब 60 जना पुरुष र 40 जना महिला नआउँदासम्म हामीले के गरिन्छ, स्याम्पलिङ गरिन्छ र त्यति आइसकेपछि रोकिन्छ, त्यति हो। अथवा जस्तै ल काठमाडौँमा कन्ज्युमरको प्रिफरेन्स कस्तो छ भनेर रिसर्च गर्नु पर्यो भने अब कस्टमरको प्रिफरेन्स त डिफ्रेन्ट एज ग्रुप अनुसार डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। बुढो मान्छेले अर्कै खोल्ला, अलि अर्कोले अर्कै खोल्ला होइन। पहिला एज ग्रुपमा हामीले कोटा बनाइयो, ल 18 वर्षदेखि 30 वर्षका 50 जना लिने, 31देखि 50 वर्षसम्मका 30 जना लिने होइन, अनि 50 भन्दा माथिका 20 जना गरेर 100वटा डाटा लिने भन्यो। एज ग्रुपहरूको कोटा बनाइयो। अनि त्यो नआउँदासम्म हामीले डाटा लिन्छौँ भने त्यो चाहिँ कोटा स्याम्पलिङ भयो। यति भएपछि बुझिहाल्छु।
बुझ्दैनौ र? बुझ्छौ कि बुझ्दैनौ? बोल्नै छोड्यो यिनीहरू।
बुझ्यो।
बुझ बुझ, इक्जाममा लेख्न सकिन्न, यस्तै गफ गफ लेख्ने हो इक्जाममा। गफ हान्न त सकिहाल्छ नि यति बुझेपछि त। गफ पनि रिसर्च मेथोलोजी पढ्दैछ भने रिसर्च भन्नेको कुरा इथिक्सका कुराहरू आउँछन्, यत्तिकै जे पाए लेख्न मिल्दैन। अब यो कन्भिनियन्स स्याम्पलिङ भनेको त नामै कन्भिनियन्स, सुविधा अनुसारको भइहाल्यो होइन। भनेको चाहिँ रिसर्चरले इजिली एसेसिबल गर्ने व्यक्ति वा युनिटहरूलाई स्याम्पलको रूपमा सिलेक्सन गरेर चाहिँ उसले चाहिँ के गर्ने त, स्याम्पल लिने मेथडलाई कन्भिनियन्स स्याम्पलिङ भनिन्छ। बुझियो? यो चाहिँ ऱ्यान्डम मेथड, यसमा पनि ऱ्यान्डम मेथड परेको हुँदैन। कन्भिनियन्स स्याम्पलिङ भनेको चाहिँ के रहेछ अरे, रिसर्च जहाँ रिसर्चरले इजिली एसेसिबल व्यक्ति वा युनिटहरूलाई स्याम्पलको रूपमा के गर्छ त, चयन गर्छ कि लिन्छ। जो सजिलै भेटिन्छ, जो छिटो उपलब्ध हुन्छ, जो नजिकै हुन्छ, त्यसैलाई उसले के गराउँछ, स्याम्पल बनाउँछ र लिन्छ। बुझ्यो कि बुझेन? रिसर्चरले जो सजिलै भेटिन्छ, जो छिटै उपलब्ध हुन्छ, जो नजिकै हुन्छ, त्यसैलाई स्याम्पल बनाउँछ र उसले के गर्छ त भन्दाखेरि चाहिँ रिसर्च के अरे लिन्छ स्याम्पल। फर इक्जाम्पल जस्तै टियुमा तिमी सर्वे गर्न गयौ होइन, आफ्नो क्लासका विद्यार्थी मात्र सर्वे गरियो भने त्यो कन्भिनियन्स स्याम्पलिङ भयो, किनभने तिम्रो क्लासमा तिमी स्वयं पढ्न जान्छौ अनि आफ्ना साथीहरूलाई त्यही क्लासरुममै तिमीले स्याम्पल लिग्यौ भने त्यो के भयो त, कन्भिनियन्स स्याम्पलिङ भयो। त्यही हो कन्भिनियन्स स्याम्पलिङ भनेको है। अब यदि यो पनि बुझिहाल्यो। अब अर्को छ जजमेन्ट भनेर भन्छ है। अब यो जजमेन्ट भने चाहिँ के हो त फेरि? जजमेन्ट स्याम्पलिङ भनेको के हो फेरि? ल अब लेख्ने कुरा पढ्ने कुरा यहाँ नोटमा छँदैछ, म जस्ट कन्सेप्ट मात्र तपाईँलाई इक्जाम बेसमा। जस्तै यो जजमेन्ट भनेको चाहिँ के त भन्दाखेरि चाहिँ यो नन प्रोभाइडेड स्याम्पलिङ त नन प्रोभाइडेड स्याम्पलिङ नै भयो, जहाँ चाहिँ रिसर्चरसँग नलेज हुन्छ, रिसर्चरसँग के हुन्छ भन्दाखेरि चाहिँ एउटा अनुभव होला, एक्सपिरियन्स हुन्छ। त्यो एक्सपिरियन्स त्यो नलेजका आधारमा रिसर्चरले आफ्नो एक्सपिरियन्स नलेजका आधारमा स्याम्पलिङ युनिट उसले के गर्छ, सिलेक्सन गर्छ। त्यसैलाई के भनिन्छ, जजमेन्ट स्याम्पलिङ भनिन्छ। मैले के भने, जजमेन्ट स्याम्पलिङ भनेको नन प्रोभाइडेड स्याम्पलिङ हो, जहाँ रिसर्चरले आफ्नो नलेज, आफ्नो एक्सपिरियन्स होइन, अथवा पहिला गरेको निर्णयका आधारमा उसले के गर्छ त, स्याम्पल युनिट सिलेक्सन गर्छ। यसैलाई के भनिन्छ, जजमेन्ट स्याम्पलिङ भनेर भनिन्छ र रिसर्चरको पर्सनल जजमेन्टमा यो निर्भर रहन्छ। कुरो बुझियो? अथवा यसको मेन कन्सेप्ट है, सुन्नुहोस् है, यो एकदम अलिकति जजमेन्ट स्याम्पलिङको मेन चुरो कुरा, यसको कन्सेप्ट के हो त भन्दाखेरि चाहिँ रिसर्चरले के सोध्छ भन्दाखेरि चाहिँ जहिले पनि जस्तै कुन व्यक्तिलाई सोध्यो भने अथवा कुन समूहलाई मैले समूहले चाहिँ मेरो रिसर्चरका सबैभन्दा महत्त्वपूर्ण इन्फर्मेसनहरू दिन सक्छ त, त्यही अनुसारको उसले के गर्छ, स्याम्पल सिलेक्सन गर्छ क्या। रिसर्चरले के गर्छ मेन चाहिँ कुन व्यक्तिलाई लिग्यो भने अथवा कुन समूहलाई लिग्यो भने चाहिँ मेरो रिसर्चको लागि सबैभन्दा इम्पोर्टेन्ट इन्फर्मेसन दिन सक्छ त, हो त्यही मान्छेलाई अथवा त्यही व्यक्तिलाई, त्यही समूहलाई उसले के गर्छ त, स्याम्पलको रूपमा लिन्छ। हो यसैलाई के भन्छ, जजमेन्ट स्याम्पलिङ भनेर भन्छ। जस्तै मानौँ सपोज मानौँ तिमीहरूले अब मोनिटरिङ पोलिसी नेपालको, अब तिमीहरू त सेयर बजार जान्ने मान्छे, अब नेपालको मौद्रिक नीति कस्तो आउँछ, के आउला, सेयर बजारमा कस्तो प्रभाव पाउला, अलिक इन्ट्रेस्टेड छौ। सपोज मानौँ तिमीहरूले नेपालको मौद्रिक नीति सम्बन्धी अध्ययन गर्न थाल्यौ अथवा एउटा रिसर्चरले नेपालको मौद्रिक नीति सम्बन्धी अध्ययन गर्ने सोच बनायो भने उसले कसलाई लिनु पर्यो, कुन स्याम्पल लिनु पर्यो, कुन स्याम्पलिङ मेथड लाउनु पर्यो भन्दा जजमेन्ट। किन? अब राम्रो मौद्रिक नीतिको बारेमा राम्रो इन्फर्मेसन कसले दिन सक्छ त त्यो रिसर्चरहरूको लागि भन्दाखेरि के अरे अर्थशास्त्रसँग रिलेटेड रहेका प्रोफेसरले दिन सक्छन्, अनि नेपाल राष्ट्र ब्याङ्कका कर्मचारीहरू त्योसँग रिलेटेड अधिकारीहरूले मात्र दिन सक्छन्, अरूले त दिएर राम्रो इन्फर्मेसन दिन्नन्। हो भनेपछि त्यो चाहिँ हाम्रो लागि के भयो त भन्दाखेरि चाहिँ जजमेन्ट स्याम्पलिङ भनेको त्यही हो। अनि किसानको समस्याको बारेमा अध्ययन गर्न मन लाग्यो तिमीलाई, ल उखु किसानको बारेमा समस्या के हो भनेर चाहिँ गर्न मन लाग्यो भने तिमी चाहिँ उखु किसान खेती नै नगर्ने मान्छेलाई सोधेर त भएन नि, अथवा उखु खेती नगर्ने अरू बन्दाकोपी गर्नेलाई गरेर त भएन। उखु किसानको समस्याको अध्ययन गर्दाखेरि अनुभव, धेरै अनुभव भएका उखु किसान सँगै गएर तिमीले के गर्नु पर्छ, क्वेसन सोध्नु पर्यो, प्रब्लम के हो भनेर सोध्नु पर्यो। हो, त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ जजमेन्ट स्याम्पलिङ हो। अब स्नोबल स्याम्पलिङ भन्ने छ है। अब यो स्नोबल स्याम्पलिङ पनि नन प्रोबाबिलिटी स्याम्पलिङ नै भयो, हामीले पढेर राखेकै नन प्रोबाबिलिटी स्याम्पलिङ नै हो होइन। अब स्नोबल स्याम्पलिङ भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अब के अरे जस्तै यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ ठ्याक्कै यस्तो जस्तो जहाँ सुरुमा चाहिँ केही रेस्पोन्डेन्ट हामीले चयन गर्छौँ, सेलेक्सन गर्छौँ, केही रेस्पोन्डेन्ट हामीले सुरुमा सेलेक्सन गर्छौँ, अनि उनीहरूको सिफारिसमा अथवा उनीहरूको रिफरेन्स लिएर फेरि अरू रेस्पोन्डेन्ट हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ लिन्छौँ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि स्नोबल स्याम्पलिङ। जस्तै चोरको एउटा चाहिँ चोर्ने मान्छे हुन्छ नि, त्यो चोरको बारेमा ग्याङ पत्ता लगाउनु पर्यो भने पहिला एउटा चोर पत्ता लगाउने, अनि त्यसको आधारमा यो चोर्ने त्यो टोली कहाँ छ भनेर त्यसको रिफरेन्सको आधारमा अरू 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 पत्ता लगाउँदै गएर ओभरअल चोरको ग्याङ पत्ता लगाउन सकिन्छ नि। हो, त्यो चाहिँ के हो लगाइन्छ भने त्यो चाहिँ स्नोबल स्याम्पलिङ हो भनेर बुझ्न सकिन्छ है। अथवा जस्तै अब मानौँ न स्पेसिफिक केसहरू जस्तै एचआइभी सङ्क्रमण व्यक्तिहरूको सामाजिक अनुभव अध्ययन गर्नु पर्यो भने चाहिँ स्नोबल लाग्नु पर्यो होइन। हो, यस्ता कुरामा चाहिँ लाग्छ स्नोबल स्याम्पलिङ। जस्तै अब लागु औषध प्रयोग गर्ने व्यक्तिहरूको अध्ययन गर्नु पर्यो भने जो पायो त्यसलाई गएर सोधेर त त्यत्तिकै एन्सर त दिने नि त, त्यो लागु औषध सम्बन्धी उ गरे खास भनेर त्यत्तिकै भनेर त भन्दैनन् मान्छेले। भनेपछि अब रिफरेन्स लिन पर्यो कि अब एउटा व्यक्ति थाहा भयो भने अब त्यसको रिफरेन्समा अरू अरू लिँदै जाने के हो, त्यसलाई भन्छ स्नोबल स्याम्पलिङ भनेर त्यसलाई भन्छ है। के चाहिँ बुझ्दैछौ कि गफ मात्रै भइरहेछ? हेलो,
बुझेँ।
के दाइले गफ मात्रै हान्यो दाइले। यस्तै हो, हेर यो सब्जेक्ट यसरी नै पढ्ने हो र टक्क बुझ्ने, यी भनेका कुराहरू टिप्पण गरेको छौ भने इक्जाममा सर र 5 मिनटमा एउटा च्याप्टर रिभिजन गर्न सकिन्छ न, अनि मिलाएर इङ्ग्लिस राम्रो छ भने त लेख्न सकिहाल्छ, नत्र त कसरी लेख्ने, कसरी घोक्ने त होइन, त्यो त जान्नु पर्यो। अब सेल्फ सेलेक्टेड भन्ने आयो लास्ट। अब सेल्फ सेलेक्टेड भनेको के हो त भन्दाखेरि चाहिँ जस्तै अब यो चाहिँ यस्तो हो, रेस्पोन्डेन्ट आफै ले सर्वे गर्ने नै, रेस्पोन्डेन्टले आफै चाहिँ त्यो सर्वेमा चाहिँ भाग लिन चाह्यो कि इच्छा अनुसार चयन भयो कि त्यसलाई भन्छ सेल्फ सेलेक्टेड भन्छ कि। रेस्पोन्डेन्ट आफैले चाहिँ भाग लिन चाह्यो। ल मानौँ नेपालको जेनजी आन्दोलनले कस्तो प्रभाव पार्यो भनेर एउटा चाहिँ प्रोग्राम गरियो अथवा केही गरियो भने अब यसमा बोल्न चाहिँ म जान्छु, हामी हो त जेनजी भन्दै जान्छ नि होइन। पत्रकार सम्मेलन जेनजीहरूको गरेको, अनि जेनजीहरूको गर्दा गर्दै बिच बिचमा मान्छेहरू अरू अरू पार्टीका आयो भन्थ्यो नि होइन, त्यो आफै के आफै म बोल्छु भनेर गएको के रेस्पोन्डेन्ट स्वयं आफैले चाहिँ के गर्ने आफ्नो इच्छा अनुसारले चाहिँ सिलेक्ट भएकोलाई चाहिँ हाम्रो के भनिन्छ भन्दाखेरि चाहिँ भनेको यसको कन्सेप्ट चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ जस्तै जो इच्छुक हुन्छन् उनी आफै स्याम्पलको रूपमा आउँछन् कि, अनि रिसर्चरले के गर्छ, अब जस्तै फर इक्जाम्पलबाटै बुझौँ न, जस्तै अनलाइन सर्वे गर्नका लागि मैले भर्खरै एउटा तिमीहरूलाई ग्रुपमा एउटा गुगल फर्म बनाएर पठाइदिएँ ग्रुपमा होइन। अब एउटा अनलाइन सर्वे गर्नका लागि गुगल फर्म बनाएर तिमीहरूलाई पठाइयो, पठाउँदाखेरि चाहिँ अब त्यो के हुन्छ भन्दाखेरि जो इच्छुक हुन्छ उसले सबमिट गर्छ नि त, अरूले त गर्दैन। भनेपछि जो इच्छुक भयो तिमीहरूले सबमिट गर्यो भनेपछि त्यो सेल्फ सेलेक्टेड भयो के। अब जस्तै न्युज पेपरमा अथवा सोसल मिडियामा एउटा पोल गरियो होइन, अब केवल जो जसले चाहन्छ त्यसले मात्र त पोल गर्छ नि, अरूले गर्छ र गर्दैन। हो, यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि यो चाहिँ सेल्फ सेलेक्टेड भयो। अब यो चाहिँ क्विक हुने भयो, लो कस्ट हुने भयो, यो चाहिँ एक्सप्लोरेटरी रिसर्चमा धेरै उपयोगी हुन्छ। अब यो रेस्पोन्डेन्टको अब स्विङमा आधारित हुने भयो। अब यिनै यिनै कुरा मिलाएर लेख्ने होइन। अब अथवा अर्को हजुर।
दाइ। त्यो बरु एउटा दुईवटा क्वेसन भनिदिनु न।
कुन?
यो च्याप्टर 7को के?
च्याप्टर 7मा आउँछु नि म, नआत्याउ न।
ए, हुन्छ।
भनेपछि तिमीहरूलाई अल्छी लागिसक्यो, भ्याइयो त अब। ल एकछिन, अब सबै च्याप्टरको ल अब ऱ्यान्डम स्याम्पलिङको त हामीले कुरा गरिसक्यो।
त्यही यो भ्याइयो भनेर।
ल यसरी तिमीहरूले यो गर्ने एउटा यो पिपिएस भन्ने छ, अघि त नोटमा थिएन, यहाँ पनि रहेनछ। ल लाइफमा त लेखे भयो। ल यसरी यो छ। अब यसको न्युमेरिकल ओल्ड is gold यहाँ मलाई कसले पठाएको थियो, एकछिन हेर्छु ल।
सर, न्युमेरिकल चाहिँ व्हाइट बोर्डमै गराउनु होला न।
के छ न्युमेरिकल सिजन छुट्टै गराउने, थ्योरी आजलाई सक्यो, यति नै हो। एकछिन क्वेसन ओल्ड is gold हेरौँ है त के छ, न्युमेरिकल गर्न पऱ्यो छुट्टै गराउनलाई बोर्डमा पनि। अब अहिले त ट्याबमा छु म। ल अब म चाहिँ गएँ, कहाँ गएँ त भन्दाखेरि क्वेसनमा गएँ। मलाई भाइबरमा पठाइदिए भए सजिलो हुन्थ्यो। कसले पठाएको थियो यहाँ मलाई क्वेसन? आशिष जोशीले। यो खुल्छ त?
सर, यो लास्ट लेसनको हजुरले थेसिसवाला पढाउनु भएको छैन?
यो एपिएस सिस्टम पनि पढाउनु भएको छैन सरले।
रिफरेन्सिङ एन्ड साइटेसन बाँकी छ होला होइन त?
हजुर, त्यो आइरहने क्वेसनै।
युट्युब।
ल ल गरौँला गरौँला, चार पाँचवटा त अरू त पढाइसकेको छु, पढौँला न त्यो न सबै पढ्न पर्छ कि त्यो मात्र पढेर त कहाँ हुन्छ त नि।
च्याप्टर।
पख यो हेरौँ, ओल्ड is gold हेरौँ एकछिन। त्यही मात्र पढेर पास भइँदैन बाबु। त यहाँ क्वेसन आयो, सम रिसर्च मेथड के हो यो? युनिट 1 रहेछ है। युनिट 1 हामीले पढेको स्याम्पलिङ भन्ने आयो। ल ल हेरौँ है के छ, पछाडिबाट अगाडि जाऊँ क्या है। ल म यहाँबाट गएँ है त, ठिक छ। ल 79मा सोध्यो हेर त, what is sampling. हजुर ल है एकछिन, what is sampling सकिहाल्नुहुन्छ, मैले रेकर्डेड क्लासमा पनि धेरै भनेकै छु। What are the steps to be follow in sampling, स्याम्पलिङका स्टेपहरू के के हुन्? मैले हाम्रो आयो कि आएन स्याम्पलिङका स्टेपहरू भनेर आयो कि आएन?
आयो आयो दाइ, आयो।
आयो है, स्टेपहरू के के हुन् भनेर आयो नि होइन।
हजुर, आयो छ नोट। एक।
त्यसपछि न्युमेरिकल त हामीले अहिले भर्खर गरेको न्युमेरिकल होइन। अर्को के सोध्यो? A researcher wants to conduct the survey of के हो यो डिसेबल एट बागमती प्रोभिन्स अरे होइन, त्यो सोध्यो। अनि what should be the sample size if prior estimate of the percentage of disable total population is 10% अरे, and desire error in estimate of the proportion is 2%। Proportion related भयो, इरर दिएकै छ होइन। अनि कन्फिडेन्स इन्टरभल निकाल्न सक्छौ कि न्युमेरिकल बोर्डमै गरिदिनु पर्यो? न्युमेरिकललाई एकछिन छोड होला, एकदिन सरलाई गराउँ होला बोर्डमै है।
यो 10% चाहिँ के को दिए हो सर?
यो उसको 10% total prior, if the prior, यो त ऊ दियो नि, के अरे
यसमा त इरर डाइरेक्ट दियो, यसमा त केही गर्नै परेन होइन र?
केही गर्नै परेन, क्यापिटल पी दियो 10% होइन र।
इरर दियो होइन र? 10% इरर भने त डाइरेक्ट।
डिजायर इरर त दुई, desire error in estimate of error चाहिँ त्यो total 10% and desire error in estimate of the proportion नै 2% दियो नि इरर त। ल ठिक छ
2007।
10% पी मानिदिने सर, क्यापिटल पी।
गरौँला, पिके मानेर जाने सकिन्छ। ल गरौँला छुट्टै न्युमेरिकल अलि उ नगरौँ ल, सबै गराउनै पर्छ यहाँ, धेरैले बोर्डमै गराउनु भनेको छ। ल ठिक छ गरौँला न्युमेरिकल छुट्टै क्लास है। अर्को 78मा हेर त, what are the measure of central tendency use in research. यो त अगाडिको च्याप्टरको हो, यो होइन है, अगाडिको है।
अहिले गर न त न्युमेरिकल सेक्सनमा पछि।
हजुर
अहिले गरौँ न त।
बुझिनँ
अब गरौँ भन्छन्।
के भन्नु। ए ल ल गरौँला न, भोलि गरौँला, आज भ्याइएन भने ठिक छ। अब अर्को क्लास हुने बेला भयो कि, ल के छ है। ल अर्को थ्योरी सकौँ न, न्युमेरिकल धेरै छैन कि, टेन्सन नगर।
थ्योरी त पढिसक्यो त भर्खरै पछि।
न्युमेरिकल पछि पछि गरायो भने इक्जाममा ताजा पनि हुन्छ भनेर राखेको हो खासमा। ल अब अर्को 78 हेर त, डिफाइन सिम्पल ऱ्यान्डम स्याम्पलिङ सकिहाल्छ। Write the factor that affecting the sample size. Sample साइजलाई effect गर्ने कुराहरू के के हुन्? अहिले चारवटा कुरा भनेको थिएँ नि मैले, त्यो धेरैले छुट्याइरहेको हुन्छन्, पढिरहेको हुन्न। याद छ नि? स्याम्पल साइजको न्युमेरिकलको कन्सेप्ट भन्नुभन्दा अगाडिपट्टि मैले सुरुमा भनेको थिएँ नि चारवटा कुरा, त्यही हो।
Factor affecting the sample size भनेको त्यही लेख्ने है। ल, न्युमेरिकल छोड्यो मैले। 77, what is sampling सकिहाल्छौ। Discuss the needs of sampling for research work. स्याम्पलिङको आवश्यकता किन पर्यो भन्ने कुरा लेखिहाल्छौ। न्युमेरिकललाई अहिले यहाँ गराइनँ मैले। What is sampling सकिहाल्छौ। Discuss its important in research हो, सकिहाल्छौ। न्युमेरिकल छोडौँ, त्यही 4 मार्क्समा जहिले न्युमेरिकल आइरहेछ, सबैमा आउँछ। What is simple random sampling सकिहाल्छौ। Describe method of selecting the sample with replacement, without replacement, मैले नोटमा दिएकै छु, गर्न सकिहाल्छौँ। न्युमेरिकल अहिले गर्न परेन। Define probability and non probability sampling, their role in statistical inference सकिहाल्छौ। सक्दैनौ र? प्रोबाबिलिटी र non probability sampling and their role in statistical इन्फेरेन्समा के रोल छ? हजुर।
सक्छौँ। यो नन प्रोबाबिलिटीको चाहिँ टाइपदेखि क्वेसनै सोध्ने हुन्छ क्या?
खासै सोध्दैन क्या।
नपढ्दा नि हुने रहेछ क्या?
त्यस्तो हुन्न, कहिले आउन सक्छ। कन्सेप्ट त बुझ्यौ नि, त्यही मैले जे जे भने नेपालीमा पछि सम्झ, केही आएन भने पनि एउटा डेफिनेसन, कन्सेप्ट र इक्जाम्पल सम्झ, सकिगयो त। लेख्न सक्दैनौ र? चोरको इक्जाम्पल।
थ्योरी गरौँ ल सर।
हजुर।
पहिला न्युमेरिकल गरौँ।
के गरौँ बुझिनँ।
न्युमेरिकल गरौँ।
पहिला न्युमेरिकल गरौँ सर, अनि त्यसपछि थ्योरी गरौँ भनिरहेछ त।
च्याप्टरै सकिन्छ मार्चको, अब न्युमेरिकलै सकिहालिन्छ। अब बोर्डमा गरौँला कि यहाँ ट्याबमा खासै न्युमेरिकल बुझे जस्तो लागेन त्यो। हजुर।
कोफिसिएन्ट अफ भेरिएसन दियो भने सिधै भेरिएसन नै राखेर गर्ने हो कि त्यसलाई उनी गर्नुपर्छ निकालेर?
सिबी नै राखेर गर्ने, तर सिबीलाई पर्सेन्टेजलाई चाहिँ पोइन्टमा कन्भर्ट गरेर गर्ने।
ए ओके।
ल, सक्छौ नि गर्न? ल, त्यसपछि भोलि बोर्डमै गराउँछु कि मैले न्युमेरिकल जति भोलि। यो ट्याबमा बुझेन जस्तो लाग्यो, यो पहिल्यैदेखि अप्लाइड स्टार्ट बोर्डमा पढ्ने बानी लागेको, ट्याबमा के हो के हो जस्तो लाग्यो मलाई। ठिकै हो, मलाई पनि त्यस्तो लाग्छ।
भोलि क्लास हुन्छ भने नि?
हुन्छ हुन्छ, सधैँ हुन्छ।
भोलि दुईटा क्वेसन पनि युज गरिदिने।
अब यो 24 भोलि बिहान गरौँला है, भोलि बिहान न्युमेरिकल गरौँला, साँझ अर्को च्याप्टर।
दुईटा क्वेसन पनि के त, यो 7 च्याप्टरको चाहिँ दुईटा क्वेसन।
ल ल ल, भोलि यस्तो गरौँ, भोलि यो यसको न्युमेरिकल सकेर 7 च्याप्टरका डिस्कस गरौँला, 7 च्याप्टर भोलि सकौँला यस्तै गरी।
हुन्छ।
ल, भोलि बिहान हुन्छ है न्युमेरिकल यसको बोर्डमै गराउँछु।
सर कि बिहान न्युमेरिकल गरिदिउँ, दिउँसो दिउँसो थ्योरी कुदाइदिउँ न सर।
साँझ न्युमेरिकल, साँझ थ्योरी गराउने भने त मैले सुनिनौ र। भोलि बिहान यसको न्युमेरिकल सक्ने, भोलि साँझ च्याप्टर 7 को सक्ने। ल, नयाँ क्वेसन छ कि भनेर मात्रै।
च्याप्टर 7 को
हजुर।
च्याप्टर 3 र च्याप्टर 7 को एकपल्ट फेरि पठाइदिनु न नोट।
ल ल, म पठाइदिन्छु, मलाई एकचोटि वाट्सएप गरेर छैन भने। च्याप्टर 7 को त मसँग छैन नोट, त्यही क्लासकै नोट हेर, त्यही पढ, रेकर्डिङ हेरेर युट्युबमै छ भिडियो। अब च्याप्टर 3 को म पठाइदिन्छु है। हजुर, ल एकछिन यति सकाउन देऊ त, यहाँ नयाँ क्वेसन छ कि भनेर मात्र हो कि केही छुट्यो कि नोटमा पढाउँदाखेरि नयाँ आयो भने लेखाउनु पर्ला भनेर मात्र यहाँ सरस्वती हेरौँ भनेको है, के छ भनेर। ल, कहाँ पुगेको थियौँ हामी, कतिमा पुगेको थियौँ? 73मा सक्यो होइन? ए 75 सक्यो। 73 हेर त, Define probability non probability sampling, their role in study सकिहाल्यो है। Quality control engineer estimate to भनेको छ, यो न्युमेरिकल छोडिदियो यसलाई। Define and difference between simple random sampling and multi stage sampling सक्छौ गर्न? सक्छौ नि होइन? सानो नोट बनाउने पढ्ने। Explain why sampling is important in research सकिहाल्छौ। Discuss in brief probability sampling, probability स्याम्पलिङको बारेमा लेख भने चाहिँ सबै लेख्ने नि त्यहाँ सर्ट सर्टमा। Quality control engineer estimate to the lot of यति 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 भनेको छ, न्युमेरिकल छोडिदिइहाल्यो, म पछि गराइहाल्छु। What is sampling, what are the steps in following the sampling, ए खालि त्यही त रहेछ, खालि नयाँ क्वेसनै रहेछ। What is sampling, what are the step involve the sampling सकिहाल्छौ। अनि सेलेक्टिङ the random sample सकिहाल्छौ। 68मा पनि describe the probability and non probability sampling and their role in statistical inference, quality control engineer, numerical सुरु भयो जस्तो छ कि के हो यो? ल अब आजलाई यति नै गरौँ। भोलि हामीले चाहिँ यसको न्युमेरिकल गराएर भोलि बिहान सब न्युमेरिकल बोर्डमै गराउँछु, भोलि बिहान 7 बजे है त। ल भोलि बिहान 7 बजे हामी गरौँला। त्यसपछि यसको रेकर्डिङ पनि मैले युट्युबमै राखिदिन्छु ल, पालपाले यसको चाहिँ आजको चाहिँ।
दाइ त्यो म्यामलाई पनि यसो रिक्वेस्ट गर्नु न, कसरी हुन्छ के हुन्छ।
ल ल
ल, सबकी चार, सबकी चार।
बालेन सर।
मैले।
इन्ड गरेँ है त। यहाँ त धेरै मेसेज आयो।
नोट हाल्दैन है सर।
ल, मलाई एकचोटि मेसेज गर वाट्सएपमा। भोट फर के हो यो? धेरै मेसेज आएछ यहाँ त, खुब गफ गरे हो त।